नमस्ते साथीहरू, फेसबुक पेजमा हामीले नियमित रूपमा आइतबार सकेसम्म हरेक हप्ता सम्भव नभए एक हप्ता बिराएर हामी आइतबार 8:30 बजे भेट्ने गरेका छौँ। यहाँहरूलाई सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। अघिल्लो हप्ता मैले खबर गरे अनुसार नै आइतबार राति आउन सकिनँ, म नेपाल थिइनँ, त्यो कारणले गर्दा अहिले फेरि हामी फेसबुक लाइभमा जोडिएका छौँ र हामीले 24 घन्टा अगाडि सूचना दिने हाम्रो पहिलेदेखिको चलन अथवा सिस्टम अनुसार हामीले एक दिन अगाडि हामीले नोटिसहरू राखेका थियौँ कि हामी योचोटि पनि धेरैभन्दा धेरै साथीहरूले सोध्नु भएको ग्यास्ट्राइटिस प्लस पेटमा हुने अन्य समस्या, योचोटि हामी ग्यास्ट्रिक भन्दा नि अन्य समस्या, पेटको त पेटको तर अन्य समस्याको बारेमा कुरा राख्नेछौँ। म अझै केही साथीहरूलाई जोडिनका लागि समय दिँदैछु। साथीहरू जोडिन थाल्नु भएको छ। साथीहरूलाई नमस्कार भन्न चाहन्छु। शिवु छेत्री भाइ धेरै मसँग नजिक भएर लाइभमा आउनुहुन्थ्यो, आज टाढा हुनुहुन्छ, उहाँले नमस्ते भन्नुभएको छ। नमस्कार। यशोदा चापागाईजी नमस्ते, गौतम लक्ष्मणजी नमस्कार, खेमराज पौडेल सर नमस्कार, हरि ढकाल सर नमस्कार। हाम्रो आजको टपिक 24 घन्टा अगाडि हामीले भनेअनुसार पेटमा हुने ग्यास्ट्राइटिस प्लस अन्य पेटको समस्याहरूको बारेमा हामी विषयमा जाँदैछु। मैले आदरणीय दिदी मेयर साहब रेणु दाहाल दिदीलाई पनि देखिरहेको छ, हेरिरहनु भएको छ। म दिदीलाई नेपाल फर्केपछि नमस्कार भन्न चाहन्छु। भेट्न पाएको छैन, भेट्न आउँछु। मिलन हिम्मतजी, तुलसा उपाध्याय लुइटेलजी, रिता गौतमजी दङ्गाल नमस्कार, बेगम केसीजी नमस्ते। हामीले जहिले पनि हाम्रो लाइभलाई चार भागमा बाँड्ने गरेका छौँ। पहिलो खण्डमा हामी विषयवस्तुमा 4 देखि 5 मिनट बढीमा राख्ने गर्छौँ। दोस्रो खण्डमा हिजो मैले पेजमा राखेपछि साथीहरूले सोध्नुभएका प्रश्नहरूलाई पहिलो प्राथमिकता अन्तर्गत उहाँहरूको उत्तर दिनेछु। ती प्रश्नहरूको बारेमा व्यक्ति व्यक्तिको उत्तर आएन भनेर नरिसाइदिनु होला। कतिपय कुरा मैले पहिलो खण्डको 5 मिनटमा भनिसकेको पनि हुन सक्छु। दोस्रो कुरा मैले हजुरहरूको उत्तर दिँदै गर्दा अगाडिका साथीहरूको उत्तर दिँदा पछि त्यसको उत्तर आइसकेको पनि हुनसक्छ। हेर्न चाहिँ मैले अक्षरश 79वटा कमेन्ट साथीहरूले राख्नु भएको छ। अक्षरश सबै कमेन्ट हेरेको छु। यहाँहरूको प्रश्नले मलाई अझ बढी पढ्ने पनि बनाएको छ। यहाँहरूको प्रश्नहरूको बारेमा उत्तर दिनका लागि मैले तयारी पनि पढ्ने पनि गरेको छु। कमसेकम आधी घन्टा पहिला म घर आएर यहाँहरूका सवालहरूमा चाहिँ साइन्टिफिक एन्सर आओस् भनेर म सजग छु। त्यसपछि हामी अहिले लाइभमा जोडिनुभएका जस्तै गङ्गा सापकोटा आउनु भएको छ बहिनी, कविता पोखरेलजी, उन्नति पौडेल, ईश्वर राणाभाट, ऋतिक कुमार यादव, यहाँहरू सबै जति पनि जोडिनु भएको छ उहाँहरूलाई नमस्कार भन्नेदेखि लिएर यहाँहरूले पनि ग्यास्ट्रिक अथवा पेटको बारेमा केही सोध्नुभयो अहिले नै भने तेस्रो खण्डमा फेरि त्यसको उत्तर राख्नेछौँ र चौथो खण्डमा चाहिँ सबैलाई समराइज गरेर फेरि एउटा चाहिँ प्याकेजमा विषय राखेर हामी 45 मिनटदेखि 1 घन्टामा अफ हुनेछौँ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो अभियान जनतासँग अस्पताल अभियान भन्ने गरेको छु मैले। यसको अर्थ जो अस्पताल आउन सक्नुहुन्न अथवा जसलाई अस्पताल आउनुपर्छ भन्ने थाहा छैन अथवा रोगको गम्भीरता थाहा छैन अथवा थाहा भएर पनि त्यसलाई बुझ्नलाई समय दिन पाउनु भएको छैन, उहाँहरूको लागि चाहिँ मेरो लाइभ सुनेर बढीभन्दा बढी यसलाई सेयर गरिदिएर यो विषयलाई लाइभलाई पनि सेयर गरिदिएर धेरैभन्दा धेरै साथीहरूमा पुर्याउनु भयो भने यसले धेरै धेरै जनताहरूमा चाहिँ स्वास्थ्य सम्बन्धी सचेतना पुग्ने मैले विश्वास लिएको छु। अघिल्लो लाइभ धेरैले मन पराउनु भयो। मलाई लाग्छ करिब 40,000ले 24 घन्टाभित्र त्यो लाइभ हेर्नु भएको छ। म धेरै आभारी छु। 24 घन्टाभित्र करिब 40,000ले हेर्नु भएको छ। म धेरै आभारी छु। म के चाहन्छु भने आज पनि यहाँहरूले पेट सम्बन्धी सबै खाले समस्यालाई मैले कभर गर्न प्रयास गर्नेछु। त्यसकारण यसलाई बढीभन्दा बढी यो फेसबुक लाइभलाई जनताको पक्षमा हस्पिटल आउन नसक्दा पनि घरबाट नै सूचना लिन सक्ने, वैज्ञानिक जानकारी लिन सक्ने, स्वास्थ्यको सचेतना लिन सक्ने माध्यमको रूपमा यो जनतासँग अस्पताल अभियानलाई सफल बनाउन लाइभलाई सेयर गर्न म अनुरोध गर्दै म आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामी फेरि म भन्न चाहन्छु, हामी चार भागमा कुरा गर्छौँ। सुरुको 5 मिनट हामी पेट सम्बन्धी ग्यास्ट्राइटिस र त्यो बाहेक अरू के के समस्या हुन सक्छ राख्छु। त्यसपछि हिजो 24 घन्टादेखि अहिलेसम्म प्रश्न सोध्नुहुने साथीहरूको समग्रमा उत्तर दिन प्रयास गर्छु। त्यसपछि म आज फेसबुकमा जोडिनुभएका जस्तै सन्तोष हमालजीले सोधिसक्नु भएको छ, यी सबै कुराहरू म हेरेर म उत्तर दिन प्रयास गर्नेछु। रोगको बारेमा सोध्नु भएको रहेछ भने इनबक्समा राख्नुभएको साथीहरूले पनि म्यासेज गर्नुभएको मैले हेरेको छु, उत्तर दिन पाएको छैन, म दिनेछु। धेरै साथीहरूले काठमाडौँमा किन क्लिनिक खोल्नुहुन्न, काठमाडौँमा किन आउनुहुन्न भन्नुभएको छ। यहाँहरूलाई यसको बारेमा पनि मैले सोच्दैछु। हप्तामा कमसेकम महिनामा दुई अथवा 2 हप्तामा एकचोटि भए पनि काठमाडौँबाट सर्भिस दिने प्लान पनि मैले गरिरहेकै छु। यहाँहरूको सबै शुभेच्छाका लागि म आभार प्रकट गर्न चाहन्छु। मन्जु नेउपाने भाउजू जोडिनु भएको छ, सीता दवाडी, गीता खड्का, दिनेशजी, सबैलाई आभार प्रकट गर्दै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामीले सामान्यतया ग्यास्ट्राइटिस भनेपछि आमाशयको, अघिल्लो हप्ता भने पनि म दोहोऱ्याउँछु, ग्यास्ट्राइटिस भनेपछि आमाशय जहाँ खाना 5-6 घन्टा बस्छ त्यसको भित्री भाग जहाँ खाना गएर ठोकिने भाग हो त्यो भाग सुन्निनेलाई भनेर बुझिन्छ। तर त्योभन्दा ठिक तल आन्द्राको पहिलो भागमा पनि र त्योभन्दा ठिक माथि खानाको नलीमा पनि ग्यास्ट्राइटिसको सिम्टम चाहिँ हुन सक्छ। यसको कारण धेरै मान्छेहरूले चिल्लो, अमिलो, पिरो मसला खाएर मात्रै हो, खानाले मात्रै ग्यास्ट्रिक हुन्छ भन्ने हामीमा अलिकति भ्रम छ। त्यो मात्रै होइन, ग्यास्ट्राइटिसको एक नम्बर कारण चाहिँ पेटमा आमाशयमा कोलोनाइज गरेर आफ्नो सानो साम्राज्य खडा गरेर बसेको एच पाइलोरी भन्ने किराले अघि भनेको वातावरणमा चिल्लो, अमिलो, पिरो, इरिटेन्ट वस्तु, केमिकल, अल्कोहल, स्मोकिङ, क्याफिन, होइन, त्यस स्ट्रेस, यी आदि कन्डिसनमा त्यहाँ खाल्डो बनाउने, घाउ बनाउँदै लैजाने, भित्रको आमाशय कोतारिने, त्यसको माथिको खानाको नली कोतारिने, आन्द्राको फर्स्ट पार्ट कोतारिने, त्योभन्दा नि बढी रातो, सुरुमा रातो हुने, त्यसलाई कन्जेसन भन्छौँ। अझै बढे बच्चाले चिथरेको, नङ्ग्राले चिथरे जस्तो इरोजन हुने, अझै बढे चक्कुले काटे जस्तो घाउ हुने, रगतै बग्न सक्ने, अथवा कहिलेकाहीँ माथिबाट चाहिँ साबुनको गाज फिजा जसरी अल्सर ढाकिने भएर अल्सर हुन सक्छ। कतिपय केसमा, रेयर केसमा आमाशयको अल्सरहरू क्यान्सरमा पनि बदलिन सक्छ। गाउँघरमा ग्यास्ट्रिक बिग्रिए अल्सर, अल्सर बिग्रिए क्यान्सर भनेको कुरामा पूर्ण रूपमा असत्य चाहिँ होइन, कहिलेकाहीँ हुन सक्छ। सबैभन्दा धेरै बिरामीहरू पेट पोल्यो, डुम्म भयो, अमिलो पानी भयो, सुमसुम्ती भयो, थोरै खाँदा नि अगाएँ, कहिलेकाहीँ छाती पनि यो सिधा भागमा पोल्यो, गरुङ्गो भयो, अमिलो पानी आयो, ढकार आउँछ, जति पनि भन्नुभएको छ यो भइसकेपछि टाउको दुख्छ, आत्तिन्छु, खाना खान सक्दिनँ, यो सबै ग्यास्ट्राइटिसकै लक्षणहरू हुन्। तर यो भन्दै गर्दा सबै पेट दुखाइहरू ग्यास्ट्राइटिस हुँदैनन्। अस्ति हामीले 1 घन्टा ग्यास्ट्राइटिसलाई छुट्याएको हुनाले त्यो लाइभ पनि हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। फेरि अघिल्लो 2 हप्ता अगाडिको आइतबारको लाइभ, त्यसबाट पनि जानकारी लिनुहोला। आज मैले यो लाइभकोमा एउटा कमेन्ट राखिदिएको छु, के हो ग्यास्ट्राइटिस भनेको भनेर मलाई मिडियाले लिएको इन्टरभ्यूको पनि मैले क्लिप हालिदिएको छु, त्यो पनि हजुरहरूले हेर्नुहोला। र ग्यास्ट्रिकको बारेमा चाहिँ आज कम कुरा गरौँ, बरु के कुराको बढी कुरा गरौँ भने ग्यास्ट्रिक जस्तै लाग्ने, झुक्क्याउने मानिसले जेलाई पनि ग्यास्ट्रिक भनेको, तर अरू दुःख पाएको रोग के के हुन सक्छन् भन्ने बारेमा कुरा गरौँ। यसरी कुरा गर्दा हामीले पेटमा के के अङ्ग हुन्छन् भनेर जान्न जरुरी छ। यसलाई ठ्याक्कै 3 भागमा बाँडौँ। एउटा चाहिँ आन्द्राभन्दा भित्र हुन सक्ने कुरा, आन्द्राभन्दा भित्र हुन सक्ने, मुखबाट यहाँबाट गेट यो 24 कोटी भयो। तपाईँले यदि हाम्रो भरतपुरको चाहिँ 24 कोटीलाई चाहिँ चोक मान्नुभयो भने यहाँबाट सुरु भयो, यसबाट तल गएपछि अलि तल तल गइयो, खानाको नली हुँदै गइयो, तपाईँ मान्नु न जस्तो अब यो तल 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 गइयो, त्यसपछि गएर तपाईँको खानाको थैलो आउँछ, अनि सानो आन्द्रा आउँछ, अनि ठुलो आन्द्रा आउँछ। त्यही अनुसार लक्षणहरू पनि हुन सक्छ आन्द्राभित्र। त्यसो भएको भएर मैले जहिले पनि के सोध्छु भने पेट दुख्ने पोल्नेसँग दिशा बिग्रिन्छ कि बिग्रिन्न, आज धेरैले सोध्नु भएको छ, म उत्तर पनि त्यसको दिनेछु। यदि पेट पोल्ने दुख्नेसँग दिशा पनि बिग्रियो भने त्यो माथिको आन्द्राको रोग होइन, दिशा माथि बन्दैन। त्यसो भए त दिशा हेर्नलाई मुखबाट पाइप हालेर मुखबाट निकाल्न कसले दिन्थ्यो? दिशालाई हेर्ने भनेको त तलबाट हो नि त। त्यसकारण दिशा घरबाट हो नि त, जहाँ समस्या जहाँ तल त्यो समाधान हुन्छ अथवा त्यो बन्छ त्यहीँबाट हेर्ने हो नि त। त्यसकारण दिशाको समस्या आएमा हेर्ने तलबाट हो, त्यसलाई कोलोनोस्कोपी भनिन्छ। त्यसो भएको भएर तपाईँले याद गर्नुहोला, पेट चस चस घोच्ने, तल्लो पेट दुख्ने, बाउडिने, दिशा पातलो चिप्लो या कडा जस्तो सुकै भए नि हुन सक्ने, अर्ली मर्निङ दिशा लागे जस्तो हुने, आयो फेरि नसिद्धे जस्तो हुने, फेरि जानुपर्ने, मुख्य गरी ज्येष्ठ नागरिकहरूमा, र दिशाबाट रगत आयो भने यसलाई महत्त्व दिनुहोस् र यसलाई ग्यास्ट्रिक मात्रै भनेर नबस्नुहोस्, तलको आन्द्राको पनि रोग हुनसक्छ।
तर 90% केसमा चाहिँ यसमा सामान्य रोग हुन्छ, इरिटेबल बवेल सिन्ड्रोम भन्ने रोग हुन्छ। धेरै साथीहरूले मलाई 79 प्रश्न मध्येको 40 प्रश्नको उत्तर यही छ। म त्यो भनेको के हो, साथीहरूले प्रश्न सोधेकै उत्तरको बेला म दिनेछु। अब आन्द्राभन्दा बाहिर आउनुहोस्। बाहिर के छ? सबैभन्दा पहिला म हजुरहरूले अहिले लाइभमा जति पनि साथीहरू बसिरहनु भएको छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने छातीको हजुर दाहिने साइडमा आउनुहोस् बिस्तारै। दाहिने साइड भनेको यो मुटुको उल्टो साइडमा आउनुहोस्। दाहिने साइडमा आएर ठ्याक्क तल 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 जानुहोस्। जब करङ सिद्धिन्छ, ठ्याक्कै करङ सिद्धिने बित्तिकै खानाको नली थैलोको साइडमा चाहिँ कलेजो हुन्छ। पित्त थैलो कलेजोको साइडमा भित्रपट्टि जस्तो हुन्छ। त्यसकारण पित्त थैलोको पत्थरी हो कि भन्ने शङ्का गर्नलाई दाहिने साइडको कोखा धेरै दुख्यो तर लक्षण चाहिँ ग्यास्ट्रिकै जस्तो आयो, दाहिने साइडको कोखा दुख्यो, पित्त जस्तो अमिलो डकार पनि आयो, कतिपयले सोध्नु भएको ग्यास्ट्रिकै जस्तो, घरबाट आउँदा मलाई पित्त थैलामा पत्थरी छ भन्दै कोही आउँदैन, पित्त थैलोको पत्थरी हुनसक्छ। त्यो चाहिँ भिडियोले देख्छ, आन्द्राभन्दा बाहिर भिडियोले हेर्छ, आन्द्राभन्दा भित्र माथिको समस्या भए माथिबाट, तलको समस्या भए कोलोनोस्कोपी मैले भनिहालेँ। अब तपाईँको दाहिने साइडको कलेजो र पित्त थैलोबाट अझै तल जानुहोस्, त्यो भागमा चाहिँ किडनीको नली अगाडि आउनको लागि त्यो बाटोमा आउन सक्छ। यदि दाहिने पेटको दाहिनेको बिचतिर दुख्यो भने कतै मृगौलाको पत्थरी खस्नलाई आएर अड्केर दुखेको त होइन। अझै तल जानुहोस्, दाहिने साइडको सबैभन्दा तल खुट्टाभन्दा माथि तल्लो भाग, हामी इङ्गुइनल एरियाको माथि राइट इलियाक फोसा भन्छौँ, दाहिने तल्लो पेट दुख्यो भने एपेन्डिक्स त होइन, शङ्का गर्नुहोस्। दाहिने तल्लो पेट, कति बिरामी दौडिँदै आत्तिएर देब्रे कोखा दुख्दा पनि एपेन्डिक्स हो कि भन्दै आउनुहुन्छ। रेयरली करोडौँमा सबै शरीर उल्टो भए त हुने भयो, होइन भने देब्रे होइन कि दाहिने तल्लो पेट दुख्यो भने एपेन्डिक्स। अब तपाईँ देब्रे आउनुहोस्, मुटुबाट सिधा तल जानुहोस्। मुटुबाट सिधा तल आएपछि पोल्यो भने धेरै जसो आमाशय चाहिँ त्यहाँबाट घुम्छ, त्यसकारण धेरै जसो ग्यास्ट्रिकले हुन्छ। तर असह्य दुख्यो, भमिट भयो, धेरै चर्को दुख्यो र तपाईँ ड्रिङ्क पनि अल्कोहल पनि लिने मान्छे हो भने कतै प्याङ्क्रियाज त सुन्निएन, प्याङ्क्रियाटाइटिस त भएन। देब्रे साइडको मैले ठिक करङको तल्लो भाग आमाशयभन्दा अझ तल नाइटोको देब्रेतिर भयो भने त्यो प्याङ्क्रियाटाइटिस हुनसक्छ। र जुनसुकै ठाउँमा पनि तल्लो आन्द्रा दुख्यो, दिशा भएन अथवा भमिट भयो, बेसनी पेट हुँडल्यो, दुख्यो, दिशा भएन भने आन्द्रा जाम भएको, आन्द्रा बटारिएको, कब्जियतले गर्दा इन्टेस्टाइन अब्स्ट्रक्सन भएको हुनसक्छ। त्यस्तै कैयौँ मेडिकल रोगले पनि पेट दुख्ने हुन्छ, कैयौँ साइकोलोजिकल कारणहरूले पनि दुख्छ। बच्चाहरूमा यत्तिकै गट रिफ्लक्स, इलियो ग्यास्ट्रो रिफ्लक्स भन्छौँ, त्यसले पनि दुख्छ, सामान्यतया अरू कारणै नभइकन पनि दुख्छ। त्यसकारण सबै सामान्य दुखाइसँग नडराउनुहोस्, तर दुखाइले वार्निङ गरेको, ल है डाक्टरलाई सोध, उपचार लिई, केही त छैन भनेर सोध चाहिँ भनेको। दुख्नु भनेको जिउँदो हुनु, जिउँदो भनेको सजीव, सजीवलाई दुख्छ, मरेकोलाई दुख्दैन। बरु लाटो भयो भने झन् डेन्जर होला। दुख्ने भनेको चाहिँ वार्निङ हो, छिटो उपचार गर भने हो। यसरी मैले विशेष गरी ग्यास्ट्राइटिस कसरी छुट्याउने, appendix, kidney stone, pancreas, colitis, यति चारवटाको बारेमा भने। अब धेरैभन्दा धेरै साथीहरूले इन्डिभिजुअल्ली म छोटो भनौँला, धेरैभन्दा धेरै साथीहरूले हिजोको प्रश्नमा मलाई डाक्टर साहब खाना खायो कि त टोयलेट जानुपर्छ, डाक्टर साहब धेरैचोटि दिशा लाग्छ, डाक्टर साहब कहिले पातलो हुन्छ कहिले कब्जियत हुन्छ, डाक्टर साहब अरू केही छैन खाना सबै खान्छु तर चाहिँ टेन्सन लिएको बेलामा चाहिँ दिशा धेरैचोटि जानुपर्छ, यस्तै यस्तै विभिन्न प्रश्न सोध्नु भएको छ। यसको एउटा साझा उत्तर चाहिँ यदि हामीले अब हुन त डाक्टरले भन्दा त इन्डोस्कोपी, कोलोनोस्कोपी, भिडियो एक्सरे, रगतको जाँच सबै गरेर केही नै भेटिएन भने बल्ल त्यो रोग भन्नु भन्छौँ। तर 90% केसमा खायो कि त दौडिनु पर्ने, टोयलेट जानुपर्ने, दिशा हल्का पातलो पातलो हुने, त्यसमा रगत नमिसिने, दिनमा धेरैचोटि जानुपर्ने, तर खासै मान्छेलाई अरू केही छैन, ज्वरो छैन, खासै वेट पनि घट्या छैन, वर्षौँदेखि भयो, कति भयो भन्दा 20 वर्ष भयो, अर्को 20 वर्ष पनि त्यसरी नै जाने खाले आइबिएस अथवा इरिटेबल बवेल सिन्ड्रोम, आन्द्राको एलर्जी हुने एउटा रोग हुन्छ। मैले आन्द्राको एलर्जी भन्ने गरेको छु। छालामा एलर्जी भए चिलाउँछ, आँखामा एलर्जी भए आँसु आउला अथवा घोचला बिजाउला, घाँटीमा एलर्जी भए खसखस होला, र्याउ र्याउ होला। त्यस्तै आन्द्रामा एलर्जी भयो भने टोयलेट खायो कि त दौडिनु पर्ने धेरै जसोलाई हुनसक्छ। त्यसलाई हामी आइबिएस भन्छौँ, इरिटेबल बवेल सिन्ड्रोम। इरिटेबल भनेको इरिटेट गर्ने, बवेल भनेको ठुलो आन्द्रा विशेष गरी, सिन्ड्रोम भनेको रोग, सबै धेरै लक्षण भएपछि त्यो रोग। यस्तो खालको मान्छेहरूमा हामी के के खोज्छौँ?
पेट डुम्म भए जस्तो हुन्छ कि हुन्न, दिशाको नेचर कहिले पातलो कहिले कडा हुन्छ कि हुन्न, धेरैचोटि टोयलेट जानुपर्छ कि पर्दैन, साइकोलोजिकल्ली त्यो जोडिएको छ कि छैन, आत्तिँदा, स्ट्रेसमा, बच्चाहरूको भए एक्जाम दिने बेला होइन, तनावको बेलामा, कहीँ हिसाब किताब व्यवहार नमिलेको बेला, त्यो बेला चाहिँ बढी भयो। तर कोलोनोस्कोपी गर्दा केही नै भेटिएन, तलबाट पाइप हालेर हेऱ्यो आन्द्रा सबै ठिक छ भने त्यस्तो केसमा चाहिँ कहिलेकाहीँ ब्रेन गट, ब्रेन भनेको दिमाग, गट भनेको आन्द्रा, यो दुईटाको चाहिँ जुन एक्सिस हो त्यो ब्यालेन्स नमिल्दा मुखबाट खाना खाएर त्यही टोयलेटमा खस्ने होइन, खाना खाएपछि दौडिँदै जाने भनेको त्यही खस्ने होइन कि खाना खाएपछि ब्रेनबाट गटमा हुने रिफ्लेक्सले त्यहाँ विभिन्न न्युरो अथवा स्नायु प्रणालीहरूमा परिवर्तन गरेर माथि खाना खाएको सेन्स तलको आन्द्राको त्यो चुम्बकीय क्षमता भएको ठाउँमा सेन्स गर्छ र त्यो चाहिँ खुल्न थाल्छ र दिशा हुने हो। माथिकै चिज दौडिँदै जान्छ होइन फेरि। त्यसो भएको हुनाले यसलाई हामी आइबिएस भन्छौँ अथवा इरिटेबल बवेल सिन्ड्रोम भन्छौँ। यो डेन्जर रोग होइन, ज्यानलाई खतरा हुन्न, पुरापुर 100मा 100 निको भयो, आहा कति राम्रो बनाइदिनु भयो डाक्टर साहबले भन्दै आएको पनि मैले खासै भेटे होइन। तर जसलाई आशा जगाइएको छ, जसलाई विश्वास जगाइएको छ, जसलाई आत्तिनु हुन्न भनिएको छ, इन्डोस्कोपी कोलोनोस्कोपी रगतको टेस्टहरू गर्दा राम्रो भेटिएको छ, उहाँहरूलाई औषधि दिँदा ठिक हुनुभएको छ। सामान्यतया यसमा आइबिएसमा 4-5 वटा टिप्सहरू म दिन चाहन्छु। नम्बर 1, स्ट्रेस नलिनुहोस्। समाधान सहितको स्ट्रेस त मान्छे भएपछि लिनु पर्यो, तर धेरै तनाव नलिनुहोस्। 1। नम्बर 2, खानाको रुटिन बनाउनुहोस्। तपाईँको रुटिन तपाईँले बनाउने हो, अर्काले रुटिन बनाएर हुँदैन। आफ्नो खानपानको रुटिन बनाउनुहोस्, टाइम बनाउनुहोस्। बिहान उठेर म यति बजे उठ्छु, यति बजे खाना खान्छु, फलफुल यो टाइममा खान्छु। जुन पाए त्यही तालले खाना खाने गऱ्यो त्यतिखेर जे भेटिन्छ त्यो खान थाल्यो भने आन्द्रा कन्फ्युज हुन्छ। आन्द्राको जुन एक्सिस हो, मुभमेन्ट हो, गटको पेरिस्टाल्सिस हो, त्यो बिग्रिन्छ। मेरो खानाको ठेगानै हुन्न भन्ने चलन छ, त्यो नगर्नु होला। त्यसपछि गएर खानेकुराहरूमा कसै कसैलाई गहुँको पिठोमा ग्लुटेन भन्ने एलर्जीले गर्दा गहुँको पिठो बढी खाने, गहुँको पिठोको आइटम खानेहरूमा, बेकरी आइटम खानेहरूमा आइबिएस बढी हुन्छ। त्यो नहोस् भन्नलाई चाहिँ गहुँको पिठोहरू एभोइड गरेर यस्तो समस्या खायो कि त टोयलेट जानुपर्ने छ भने 2 हप्ता जति गहुँ या गहुँबाट बनेका आइटमहरू नखाएर, मैदाबाट बनेका चिज नखाएर के हुँदो रहेछ हेर्नुहोस्। त्यसपछि कसै कसैलाई दुधमा हुने ल्याक्टोज इन्टोलरेन्सले, ल्याक्टोज भन्ने कम्पाउन्डको कारणले गर्दा पार्सियल एलर्जी हुन त बच्चामा हुने कुरा हो यो, तर एडल्टमा पनि त्यो हुनसक्छ। केही समय दुध अथवा दुधका आइटमहरू फेरि अर्को 14 दिन छोडेर हेर्नुहोस्। त्यसो गर्दा तपाईँलाई फाइदा भयो भने ती चिजले तपाईँलाई त्यो छ भने त्यसबाट एभोइड गर्नुहोस्। अनि फलफुलहरू सबै खाले खान सकिन्छ, रेसादार चिजहरू सबै खान सकिन्छ, भात दाल तरकारी फलफुल जुस रस सबै खान सकिन्छ। तर अत्याधिक मात्रामा अहिले स्टडीले के भन्छ भने अत्याधिक मात्रामा फलफुलहरू इरेगुलरली खायो, धेरै खायो भने पनि आइबिएस हुन सक्छ चाहिँ भनेको छ। र टोयलेट ट्रेनिङ, केटकेटीमा टोयलेट ट्रेनिङ प्रोपरली गरिएन बच्चालाई भने पनि पछि आइबिएस डेभलप हुन सक्छ। त्यस्तै कतिपय दीर्घ रोगसँग जोडिएका डायबिटिज, थाइरोइड भएका पेसेन्टहरूमा पनि कतै आइबिएस हो कि भन्ने लाग्न सक्छ। तर त्यसको लागि त्योभन्दा पनि डेन्जर दिशा जानुपर्ने, चिप्लो हुने र रगत पनि मिसिएर लेग्रा लेग्रा आउने रोगमा आइबिडी भन्ने अर्को डेन्जर रोग हुन्छ, अल्सरेटिभ कोलाइटिस अथवा क्रोन्स डिजिज भन्ने। यो आइबिएस हो तपाईँलाई त केही नै होइन भन्नभन्दा पहिला कोलोनोस्कोपी नगरी त्यो कुरा स्योर गर्न चाहिँ मिल्दैन, लक्षणकै आधारमा दबाई खानु मिल्दैन। र गाउँघरमा त्यो इसिबगोल भन्ने भुसी पाइन्छ, आयुर्वेदिक टाइपकै हो त्यो, जौहरू अथवा अरू कम्पाउन्डबाट बनाउँछ, त्यो पनि एकदम राम्रो मानिन्छ। प्रोबायोटिक्सहरू पाइन्छ आजकल, ब्याक्टेरिया इन्फेक्सनले गर्दा हुन्छ, त्यसलाई ठिक पार्नको लागि प्रोबायोटिक्सहरू पनि एभाइलेबल छन्। यसरी कुनले कुन पेसेन्टलाई ठिक हुन्छ, कोसँग बढी साइकोलोजिकल कम्पोनेन्ट छ, डिप्रेसन, आत्तिएको, स्ट्रेस डोमिनेन्ट भयो उहाँलाई, त्यसलाई पनि औषधि गर्नु पर्यो। त्यो बाहेक चाहिँ ग्यास्ट्रिककै लक्षणसँग मिसिएर आएको अथवा इन्फेक्सनहरू, एलर्जीहरू छ भने त्यसलाई त्योसँगै जोडेर उपचार गरियो भने र निरन्तर एकचोटि भएन भने डाक्टर सपिङ गर्न कुर्ता सुरुवाल किन्न गयो जस्तो पसल चेन्ज गरियो भने राम्रो हुँदैन। यसमा चाहिँ बार बार डाक्टरसँग मलाई यो खाँदा यो भयो, यो भएन, बरु डायरी लेख्नुहोस्, मलाई यो खाँदा यस्तो भयो, यस्तो भएन, यो भएन, सब डायरीमा लेख्नुहोस् र डाक्टरलाई ल्याएर आफ्नो कथा देखाउनुहोस्, त्यसले तपाईँलाई धेरै सहयोग गर्छ। एकचोटि 5 मिनट डाक्टरसँग आएर भेट्दा डाक्टरको कुरा सुनेर अथवा तपाईँको कुरा मात्रै भनेर समस्या समाधान नहुन सक्छ। जति धेरैचोटि भेटियो तपाईँको आनी बानी, खानपान, रहनसहन, जीवनशैली डाक्टरलाई थाहा हुने भएको भएर तपाईँको आइबिएस उपचार हुन मलाई सजिलो हुन्छ। अब हिजोको दोस्रो चरणमा जाउँ। हिजो सोध्नुभएका साथीहरूको प्रश्नको उत्तर म नाम लिन्छु, मिस भयो भने नरिसाउनु होला। र धेरैको मैले उत्तर दिइसकेको छु, त्यसो भएको भएर उत्तर आइसकेको छ भने धेरै मलाई उत्तर आएन पनि नभनिदिनु होला। र मैले जति पनि जोडिनु भएको छ, पुष्पा घिमिरे, शरद राणाबाट, होमनाथ पौडेल, लोकेन्द्र विश्वकर्माजी, यहाँ जति पनि जोडिरहनु भएको छ, दीपक ढकाल, त्यस्तै ज्ञानहरि कणेल, श्री रामु, अजय राई, कमला श्रेष्ठ, आदर्श देवी मल्ल गुरुङ, जनार्दन बास्तोला, सुजाता सापकोटा, मोहन बहादुर, सागर अधिकारी मेरो मित्र हुनुहुन्छ, सुनिता आचार्य पौडेल, शिव कोटी, HP Sharma sir, Ranju Niraula Paudel madam, Nandlal Upadhyay sir, Santosh Hamalji, Ganga Sapkota बहिनी, BP Sharma, Ritik Kumar Yadavji, Kamala Thapa, सबैलाई, ईश्वर राणाबारजी, सबैलाई एकचोटि देखे जतिलाई नमस्कार भने म फेरि त्यसमा आउनेछु। पहिलो प्राथमिकता भने हिजो प्रश्न सोध्ने साथीहरूलाई। गोविन्द खनालजी जो मसँग नियमित जोडिनुहुन्छ, उहाँ भन्नुहुन्छ, मलाई 10 वर्ष अगाडिदेखि हजुरसँग जचाउँदा पेप्टिक अल्सर, 3 वर्ष अगाडि ग्यास्ट्रिक अल्सर एकपटक निदान भएको छ, एच पाइलोरी पोजिटिभ आयो, अहिले पनि पेटमा समस्या छ, यो कीटाणुको सङ्क्रमण दोहोरिनु छ र हिजो आज कहिलेकाहीँ पाइल्सको समस्या पनि हुन्छ, साह्रै पीडामा छु। गोविन्द खनालजी, एच पाइलोरीको ट्रिटमेन्ट सहितको ग्यास्ट्रिक अल्सरको उपचार खाइसक्नु भए पनि 100मा 85 केसमा एच पाइलोरी इराडिकेट हुन्छ, 15% केसमा नहुन सक्छ, रिभ्यू गर्न जरुरी छ। कहिलेकाहीँ एकचोटि एच पाइलोरी खाएर इराडिकेसन भएको व्यक्तिलाई अर्को 10 वर्षमा, हजुरले 10 वर्षको ड्युरेसन भन्नुभएको छ, फेरि नयाँ कोलोनाइजेसन, नयाँ इन्फेक्सन हुनसक्छ। हजुरलाई त्यस्तै खालका मैले भनेका लक्षणहरू छन् भने हजुरले एकचोटि परीक्षण गराउँदा राम्रो हुन्छ। शारदा रायमाझी भन्नुहुन्छ, मेरो पेट फुल्छ, ओमेप्राजोल खाने गरेको छु, यसले नि कम गरेन भन्दाखेरि शारदालाई नि म भन्छु, कतै एच पाइलोरी को इन्फेक्सन छ कि, इन्डोस्कोपी नगर्नु भएको भए इन्डोस्कोपी गरेर एच पाइलोरी कीटाणु भएको नभएको भेरिफाई गरेर खानु होला। अन्धाधुन्दा प्यान्टोप्राजोल अथवा एउटै चाहिँ पिपिआई भन्छौँ हामी, त्यस्तो खालको दबाई रेगुलर एउटै खाइरहनु हुँदैन, त्यसको पनि साइड इफेक्टहरू छन्, त्यसलाई रिभ्यू गर्नुहोला। मिनु लामिछाने, नमस्ते डाक्टर साहब, मलाई बिहान उठ्ने बित्तिकै पहेँलो रङको तितो पानी आउँछ। यो मैले अघि नै पढिसकेँ उहाँको बारेमा। उहाँले भनेको लक्षण बढीभन्दा बढी पित्तको रस उम्लिने, हामी यसलाई बाइल रिफ्लक्स डिजिज भन्छौँ। पित्त चाहिँ माथि उम्लिने, कहिलेकाहीँ पित्त थैलोबाट पित्त खसेर आन्द्रातिर जानुपर्ने ठाउँ त्यो खानाको थैलोतिर आउने र खानाको नलीतिर चढ्ने गर्छ। त्यो चाहिँ पित्तको थैलोको अपरेसन गरेपछि थैलो फाले पनि पित्तको रस माथि आउने हुनसक्छ, एउटा कारण भने कतिपयमा ग्यास्ट्राइटिसकै यो सिम्टम पनि हुनसक्छ। खाली पेट धेरै रहने, चिल्लो पदार्थहरू बढी खाने व्यक्तिहरूमा यस्तो बढी हुन्छ। खाली पेट धेरै नबस्नु, चिल्लो नखानु, खानाको सेड्युल मिलाउनु होला। र यदि भिडियो गरेको छैन र यो लक्षण मात्रै छ भने पित्त थैलोको पत्थरीकै लक्षण पनि हुनसक्छ, एकचोटि भिडियो पनि गर्नुहोला। मान अनिलजी, डाक्टर साहब बिहान उठ्दा मुखमा पानी आउँछ, यो चाहिँ मैले हेरेँ सरको लक्षण सबै ग्यास्ट्राइटिसकै लक्षण हो। प्यान्टोप डिएसआर खान्छु भन्नुभएको छ, त्यो खाउँ, तर यो सँगसँगै जीवनशैली परिवर्तन, बेलुकाको खाना अलि कम खाने, सिरानी थोरै अग्लो बनाउने, खाने बित्तिकै नसुत्ने गऱ्यो भने ग्यास्ट्रिक रिफ्लक्स हुँदैन। ग्यास्ट्रो भनेको पेट, इसोफेगस भनेको खानाको नली, रिफ्लक्स भनेको उल्टोतिर आउने। कहिलेकाहीँ यो खानाको नली र थैलोको जक्सनमा सानो भल्भ जस्तो हुन्छ, त्यसलाई हामी कार्डिया भन्छौँ अथवा ग्यास्ट्रो इसोफेजियल जक्सन भन्छौँ। त्यो जक्सन लुज भयो भने सबै एटेम्प्ट खानेकुराहरू माथि आउँछ। त्यसलाई पानीको गुणअनुसार सिरानी अलि अग्लो राखिदियौँ भने माथि आउँदैन, त्यो चाहिँ अलिकति फलो गर्नुहोला। सुजन थापा, मेरो पेट हल्का दुख्छ किन होला भन्नुभएको छ, मलाई लाग्छ उत्तर आइसक्यो होला। केपी चापागाई, डाक्टर साहब हजुरलाई कुन हस्पिटल, धेरै साथीहरूले कुन हस्पिटल भन्नुभएको छ। म अहिले चितवनमा कार्यरत चाहिँ पुष्पाञ्जली अस्पतालमा हो र धेरै साथीहरूले अहिले प्रश्नको उत्तर नआउला, काठमाडौँमा पनि डाक्टर साहबलाई भेट्न पाएको थियो, मलाई धेरैले इनबक्स गर्नुभएको छ। तपाईँहरूलाई सकेसम्म सजिलो होस् भन्ने बारेमा म सचेत छु र यसको बारेमा मैले सोचिरहेको छु। आगामी दिनमा तपाईँहरूलाई खुसीको खबर सुनाउन सक्छु कि भन्ने तरिकाले म वर्कआउट गर्दैछु। पवन चौलागाई सरले सानो आन्द्रामा अल्सर, बायोप्सी रिपोर्ट नेगेटिभ, तर घाउ भनी होइन, मासु माथि मासु खप्टिए जस्तो देखिन्छ, दिशा नरम बनाउने औषधि नियमित खाइरहेको छु। पवनजीले भनेको चाहिँ कस्तो भने एच पाइलोरी नभएको तर ग्यास्ट्रिक चाहिँ भएको र तल्लो आन्द्रामा कब्जियत पनि भएको जस्तो बुझिन्छ। तपाईँले भनेको लक्षण अनुसार उपचार ठिक छ, दीर्घकालीन उपचारलाई चाहिँ त्योभन्दा अरू थप बिग्रिने कि नबिग्रिने कुरालाई रिभ्यू गरिरहनु होला। तपाईँले खाएको औषधि पनि ठिक छ, ग्यास्ट्राइटिसको दबाई खाने, अघि मैले भनेको होसियारी लिने, प्रशस्त साग सब्जी, पानी, फलफुल, जुसहरू, रेसादार चिजहरूमा बढी जोड दिने गर्नुहोला। कृष्ण पाण्डेजी, डाक्टर साहब मेरो पेट गरुङ्गो हुन्छ, घाँटीमा केही अड्के जस्तो। धेरै बिरामीहरूले घाँटीमा अड्केको जस्तो हुन्छ भन्दै आउनुहुन्छ। यो पनि एकदम इम्पोर्टेन्ट टेस्ट छ। हामी नाकबाट पाइप बालेर नि हेर्छौँ, नाक कान घाँटीको डक्टरले टर्च बालेर नि हेर्नुहुन्छ, यहाँबाट भिडियो गरेर नि हेर्छौँ, इन्डोस्कोपी गरेर नि हेर्छौँ, खासै केही भेटिन्न। यसको कारण के हो भने यो पेटको ग्यास्ट्रिक उम्लियो, तर तपाईँ उठ्दा जस्तो त सुत्दा त हुँदैन, सुत्दा त तपाईँ यस्तो हुन्छ ज्यान, त्यही भएर यसरी उठेको ज्यानमा नहोला, तर सुतेको बेलामा चाहिँ रातिमा खानाको थैलोबाट सबै ग्यास्ट्रिक उम्लिएर जाने, त्यो एसिडले इरिटेट गर्ने, कोतार्ने, आज भोलि पर्सि कोतारेपछि खानाको नलीमा सामान्य घाउहरू बिबिराहरू बनायो, कोतारेर छोड्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ नर्मल अवस्थामा खाना खाँदा अड्केको जस्तो लाग्न सक्छ। कहिलेकाहीँ यो साइकोलोजिकल पनि हुन्छ। त्यस्तोलाई कहिलेकाहीँ मैले त्यो आइबिएसलाई रिपोर्टमा नराम्रो नदेखिनलाई, जति औषधि गरे पनि ठिक नहुनलाई, स्ट्रेस र तनावसँग, डिप्रेसनसँग, मनोगत चिजहरूसँग जोडिनलाई नसे ग्यास्ट्रिक पनि भन्ने गरेको छु। त्यो भनेको चाहिँ त्यहाँको चित्रमा चाहिँ नदेखिने, काममा मात्रै समस्या, काममा पोल्यो भनेर देख्न छोड्यो भन्नुहुन्न, स्ट्रेस लिनुहुन्छ, काममा समस्या छ, रिपोर्टहरू सबै नर्मल छ। नसे ग्यास्ट्रिक नसामा गयो जस्तो, तातो चिसो थाहा भयो नसाहरू त हाम्रो शरीरमा पनि छ, त्यसले भयो जस्तो भएको छ। विष्णुमाया अधिकारी, मेरो नाति 10 वर्ष छ, उसलाई कब्जियत छ। कब्जियतलाई हेर्नुहोस्, फुड हेबिट अलिकति बदलिदिनु पर्यो, फास्ट फुडहरू खान कम गराइदिनुहोस्, घरको खानेकुराहरू बढाइदिनुहोस्, पानी प्रशस्त पिउन लाउनुहोस्, खानाको सेड्युल बनाइदिनुहोस्, भेजिटेरियन डाइटहरूमा बच्चालाई बढी प्रमोट गराउनुहोस्। त्यति गर्दा नि भएन भने अर्ग्यानिक स्ट्रक्चरमा बनावटमै समस्या छ कि भनेर परीक्षण गराउनु होला हस्पिटल आएर। लक्ष्मी काफ्ले अर्याल, धेरै जस्तो लामो डकार आइरहने, मलाई लाग्छ डकार भनेको चाहिँ ग्यास उत्पादन जुन आमाशयमा हुन्छ तल जान नसक्दा आमाशय र आन्द्राको भल्भ चाहिँ टाइट हुने, माथिको भल्भ चाहिँ लुज भएर मुखबाट आयो भने त्यसलाई डकार भन्ने हो। तलबाट गयो अर्को ग्यास भयो, माथिबाट आयो डकार भयो, त्यसकारण यो पनि एउटा ग्यास्ट्राइटिसकै लक्षण हो। विष्णु अधिकारी, मेरो नि पेट दुख्ने, पोल्ने, छाती पोल्ने हुन्छ भन्नुभएको छ। पेट पोल्ने ग्यास्ट्राइटिसको हो भने छाती पोल्ने चाहिँ खानाको नलीमा ग्यास्ट्रिक उम्लिएर हो। अघि मैले होसियारी बताइसकेको छु, तर त्यसो भन्दै गर्दा उमेर अनुसारको कुरो हुन्छ। धेरै लामो समय छाती पोल्ने छोड्ने गर्छ भने चाहिँ मुटुको इसिजी गरेर मुटुको होइन भनेर ढुक्क चाहिँ हुनु पर्यो। ठाकुर अधिकारी सर, खाना खासी टोयलेट लागिहाल्छ भन्नुभएको छ, मलाई लाग्छ यसको मैले डिटेलमा उत्तर दिइसकेको छु। धना थापा, छाती पोल्ने अमिलो पानी भर्खर उत्तर आएको छ। गोपाल अधिकारी सर, सुगरको रोगी हुँ भन्नुभएको छ। सर, हामीले सुगरको पनि कार्यक्रम बेला बेला गर्छौँ, त्यसमा सल्लाह गरौँला। ज्ञानु तमु, नमस्कार डाक्टर साहब, मेरो पेट दुख्न थालेको 4-5 महिना भयो, सधैँ मन्द दुख्छ, दिशा चेक गर्दा समस्या देखायो, प्यान्टोप्राजोल, बिफिलियाक र भास्कर जाइम औषधि खाएको छु, कहिलेकाहीँ निको हुन्छ, अरू चेक के जाँच गर्नु पर्ला? पहिलो कुरा हजुरको चाहिँ ट्रिटमेन्टमा चाहिँ यदि इन्डोस्कोपी गर्दा ग्यास्ट्रिक पनि थियो, एच पाइलोरी भन्ने घाउ पनि देखियो भने चाहिँ एच पाइलोरी मार्ने सहितको अघि तपाईँले भनेका दबाई खानु पर्यो। यदि तल्लो आन्द्राको दिशाको लक्षण धेरै बढ्यो, दुःख दियो भने चाहिँ कोलोनोस्कोपी गरेर तलबाट हेर्नु पर्यो र त्यसमा कुनै घाउ देखियो भने उपचार गर्नु पर्यो। अन्यथा सामान्य ग्यास्ट्राइटिसलाई चाहिँ हजुरले खाएको औषधि ठिक छ। देविका सिंहले, डाक्टर साहब हजुरको लोकेसन र मोबाइल नम्बर पाउन सक्छु भन्नुभएको छ। म हजुरलाई सम्भव भएसम्म इनबक्स गरौँला, उहाँले पनि काठमाडौँ उपचार गर्न पाए हुन्थ्यो, मेरो मोबाइल नम्बर यो भनेर पठाउनु भएको छ, धन्यवाद। बिमा मनोज ढकाल, डाक्टर साहब नमस्कार, बेला बेला खाना खाँदा पनि नखाँदा पनि पेट पोल्ने दुख्ने 1.5 वर्ष भयो, इन्डोस्कोपी भर्खर अल्सर सुरु भएको छ, 1 महिना औषधि खान ठिक हुन्छ भन्नुभयो, सन्चो भएको थियो तर फेरि सुरु भयो। त्यही एच पाइलोरी इराडिकेसन भयो कि भएन? एच पाइलोरीको औषधि 14 दिन त्यसको थेरापी लिएर अरू दबाई कम्तीमा 1.5 महिना लिनुपर्ने हुन्छ। कहिलेकाहीँ ट्रिटमेन्ट टेपर गर्ने, एकैचोटि बन्द नगरी घटाउनु पर्ने हुन्छ। कहाँ कसरी सल्लाह लिनुभएको अलिकति अपडेट गरेर हजुरले खानपानमा पनि ख्याल गर्नुभयो भने ठिक हुन्छ बिमाजी। तारानाथ गौतमजी, डाक्टर साहब नमस्कार, म माडी नगरपालिका। तारानाथजीको मैले अघि पढेको थिएँ, खाना खाने बित्तिकै दौडिने नै कुरा छ उहाँको पनि। यो पनि आन्द्राको एउटा एलर्जीको टाइप हो। प्रेसर कोलेस्ट्रोलको दबाई मध्येमा कुनै कुनै दबाईहरूले पनि आन्द्राको एलर्जी बिगार्छ भने यो डेन्जर लक्षण चाहिँ तपाईँको औषध हिस्ट्रीभित्र छैन। तपाईँलाई धेरै दिशाको लक्षण बढ्यो भने एकचोटि कोलोनोस्कोपी गरेर तलबाट दिशा घरबाट पाइप राखेर हेर्दा म अनुरोध गर्न चाहन्छु। मोहन बहादुरजी, सागर अधिकारीले ग्रेट भन्नुभएको छ, मोहन सरले नमस्ते भन्नुभएको छ, thank you सबैजनालाई। म यता पनि जोडिँदैछु, अहिले साथीहरूको चाहिँ सवालकै उत्तर चाहिँ अहिले दिनेछु। देवराज पोखरेल सर के भन्नुहुन्छ भने, डाक्टर साहब नमस्कार, 6 महिनादेखि ग्यास्ट्रिकले धेरै सताएको छ, भोक लाग्ने, खाएपछि पेट ढुस्स हुने, फुल्लिने, डकार धेरै आउने, यो चारवटै लक्षणको उत्तर मैले दिएको छु सर, ग्यास्ट्राइटिसकै लक्षण हो। तर दुध खाँदा अथवा गहुँको पिठोहरू खाँदाबाट बनेका परिकार खाँदा एलर्जी भयो भने चाहिँ त्यो आन्द्राको आइबिएस हुन सक्छ है भनेर मैले भनेको छु। आन्द्राको एलर्जी हो कि होइन चेक गर्नलाई त्यो चिज 2 हप्ता एभोइड गर्नुभयो भने करिब करिब त्यसको आइडिया हुन्छ। जति पनि फेसबुकमा लाइभमा जोडिरहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। हामी जनतासँग अस्पताल अभियानमा छौँ। अस्पताल आउन नसक्ने पपुलेसनको लागि सामान्यभन्दा सामान्य ज्ञान प्राप्त होस् भनेर हामीले आज पेट सम्बन्धी समस्याको कुरा गर्दैछौँ। हिजो मैले राखेको चाहिँ पोस्टमा प्रश्न सोध्नुहुने साथीहरूको उत्तर दिँदैछु। आज जोडिनुभएका साथीहरूको उत्तर अहिले दिनेछु। सबैभन्दा ठुलो अनुरोध त म के गर्न चाहन्छु भने यो सबैको साझा सवाल हुनसक्छ। त्यसकारण जति पनि लाइभमा मैले अहिले देखिरहेको छु, सबै साथीहरूले आफ्नो फेसबुक लाइभलाई सेयर गरिदिन र मेरो पेजलाई फलो गरिदिन। हामी हेल्थको नै बढी मटेरियलहरू उठाउने गर्छौँ। जोडिदिनलाई म अनुरोध गर्न चाहन्छु, सेयर गर्न अनुरोध गर्न चाहन्छु र फेरि म उत्तरतिर लाग्छु। मनोज प्रसाई भन्नुहुन्छ, डाक्टर साहब मेरो दाहिने साइड कोखा र कोखामाथि करङमा लास्टै दुख्छ। अघि मैले भने नि, पेटको करङभन्दा तल दाहिने साइडको माथि दुख्यो भने कलेजो अथवा पित्तथैलो, दाहिने साइडको अलि तल गएपछि मृगौलाको पत्थरी बाटोमा आएर अड्केको हो कि भन्ने, त्योभन्दा पनि तल दाहिने साइडको तल्लो पेटमा गयो भने एपेन्डिक्स। यो तिनवटा कहिले नबिर्सौँ। देब्रे साइडमा हो भने ठिक करङको तल गएपछि आमाशय अथवा ग्यास्ट्राइटिस, अलि तल गए प्याङ्क्रियाटाइटिस, भयङ्कर दुख्छ, पेटको सबभन्दा नराम्रो दुखाइ हुन्छ। अझै तल गए ठुलो आन्द्रा सुन्निएको कोलाइटिस अथवा देब्रे किडनीको पनि स्टोन त्यसरी नै बाटोमा खसेर अड्केर दुखेको हुनसक्छ। यो चारवटा चाहिँ हामीले नबिर्स्यौँ। सुरेश पौडेल सर नमस्कार, पेटमा हुने एपेन्डिक्स के के कारणले हुन्छ, कस्तो अवस्था हुन्छ? एपेन्डिक्स भनेको हाम्रो ठुलो आन्द्रा र सानो आन्द्राको जक्सन हो। इलियम र सिकम, सिकम ठुलो आन्द्रा, इलियम सानो आन्द्रा, त्यसको जक्सनमा खासै हामीलाई काम नलाग्ने एउटा सानो कान्छी औँला भन्दा पनि धेरै सानो एउटा अङ्ग हुन्छ जसलाई हामी एपेन्डिक्स भन्छौँ। त्यो एपेन्डिक्स हाम्रो शरीरमा रुडिमेन्ट्री अर्गान अथवा हिजो पुस्तौँ अगाडि त्यसलाई काम थियो होला, तर त्यसले अहिले यही काम गर्ने भन्ने केही पनि गर्दैन, त्यो खासै चाहिने अङ्ग होइन। तर कथम कदाचित इलियम र सिकममा भएको कुनै इन्फेक्सन, सङ्क्रमण एपेन्डिक्समा गएर घुसिदियो भने एपेन्डिक्स सुन्निन्छ। सुन्निएपछि त्यो धेरैजसो अपरेसन नगरी ठिक हुन्न, त्यसलाई हामी एपेन्डिसाइटिस भन्छौँ। फेरि भन्छु, दाहिने साइडको तल्लो पेट चाहिँ एपेन्डिसाइटको लक्षण हो। धकल्दा पनि छोड्दा पनि दुख्न सक्छ। कुमार लामिछानेजी, डाक्टर साहब एक हप्ता जति भयो केही खाना खाँदा निलेको एकछिनमा पेटमा नपुग्दै चसक्क दुख्छ अनि पछि त्यति दुख्दैन। यो चाहिँ खाएकै थाहा पाउने गरेर पोल्दै तल गएर दुख्यो भने चाहिँ खानाको नलीमा ग्यास्ट्रिक उम्लिएर हुन सक्छ। अरू व्याख्या मैले गरिसकेको छु। अनिल खड्काजी, मेरो सुनोल पहिला पनि भएन डाक्टर साहब, ठुलो ठुलो मेरो सुनुवाई पहिला पनि भएन डाक्टर साहब, ठुलो ठुलो आन्द्रामा दिशा जाम भएको छ। यो एकपटक यो एक महिनामा हुने गर्छ कि कारण हो, साह्रै नै अप्ठ्यारो हुन्छ इन्जाइमले खाउन्जेली। सर यो अनिल खड्का सर, हजुरले इन्जाइम अथवा लक्षणको औषधि नै नगर्नुहोस्। फर्स्टमा तपाईँ अल्ट्रासाउन्ड गर्नुहोस्, भिडियो एक्सरे गर्नु। आन्द्राभन्दा बाहिर रोग छैन भने सिधा तपाईँ विज्ञसँग गएर बुटोल घर हो भने तपाईँ कोलोनोस्कोपी गर्नुहोस्। कोलोनोस्कोपी गर्ने भनेको तलबाट आन्द्रा हेर्ने हो। सर्लक्कै क्लियर छ भने तपाईँको पहिलो कुरो त आधा तपाईँको टेन्सन समाप्त हुन्छ। त्यसपछि अनि खानपान, डाइट, औषधिको बल्ल कुरा आउँछ। फर्स्टमा आन्द्रा जाम हुन्छ भने यसलाई सामान्य मानेर नबस्नुहोस्। शिव निधि सुवेदी, जति नरम खाएपछि पेट असाध्यै दुख्छ, बिहान 3 पटकसम्म शौचालय जानुपर्छ। एउटा कुरा यहाँ भनिहाल्छु, धेरै मान्छेले हामीले भात खानुपर्छ भन्यो भने पनि जाउलो खाइदिने। जाउलो र भात भनेको एउटा गिलो भात हो, एउटा अलिकति साह्रो हो, अरू के पनि फरक छैन। भात र जाउलो, भात पनि पेटमा गएर भातै सोसिने होइन, त्यो पुरै पानी नै बनेर शरीरले त्यसलाई ग्रिन्ड गरेर सोच्ने हो। त्यसकारण भात र जाउलो फरक पर्ने भनेको खानाको नलीमा क्यान्सर भएर निल्नै नसकेर अड्किने भएकाले मात्रै हो जाउलो खाने, नत्र भने सबले भात खाए हुन्छ, जाउलो खानुपर्छ भन्ने छैन। अथवा भात र जाउलोमा अन्तर छैन, कसैलाई जाउलै मिठो लाग्छ भने जाउलो खान मिल्यो, तर भात र जाउलो एउटै हो, 1% पनि फरक छैन। अब त्यसो भएपछि पनि खायो कि टोयलेट जानुपर्छ भन्ने कुराको उत्तर चाहिँ मैले अघि दिइसकेँ। यो आइबिएस हुनसक्छ, जसको बारेमा मैले डिटेल व्याख्या गरेको छु। यदि ढिलो जोइन भएको अथवा शिवजी अहिले जोडिनु भएको छैन भने लाइभ हजुरले पछि अफलाइनमा फेरि हेर्नुहोला, पछि फेरि अनलाइनबाट हेर्नुहोला अहिलेको लाइभ सकिएपछि। खेम सोमाई मगर भन्नुहुन्छ, डाक्टर साहब मेरो छोरा 10 वर्षको भयो, उसलाई बेला बखतमा ग्यास्ट्रिक भइरहन्छ, पेट दुख्दा खेरि कोखातिर दुख्यो भन्छ, अस्पतालमा जचाउनलाई ग्यास्ट्रिक हो भन्नुहुन्छ, त्यही अनुसारको दबाई दिनुहुन्छ, ठिक हुन्छ, कहिले जरैबाट चाहिँ निर्मूल हुँदैन। कहिलेकाहीँ फुड ह्याबिट नमिलेर बच्चाहरूको, कहिलेकाहीँ साइकोलोजिकल्ली पेटतिर दुखाइदिएर बच्चाहरूले बहाना स्कुल जाने अथवा होमवर्कसँग सम्बन्धित गरेर पनि हुन्छ। डिटेलमा हिस्ट्री लिनुपर्छ।
र पहिला त भिडियो अवश्य गर्नुभएको होला। बच्चा भएको भएर सानो साइजको पाइपहरू चाइल्डमा गर्ने इन्डोस्कोपी मेसिनहरू पनि हुन्छन्, प्रोसेसरहरू हुन्छ। यदि त्यसो नभएमा अलिकति उमेर बढेपछि इन्डोस्कोपी गरेर पक्का हुने। तर एउटा कुरा ख्याल गर्ने, रगत कम हुने, दिशा कालो हुने र चाहिँ भमिट पनि हुनेछ भने चाहिँ उमेर कुरेर बस्नु हुँदैन, आवश्यक थप इन्भेस्टिगेसन गर्नुपर्छ। दुर्गा रिजाल घिमिरे भन्नुहुन्छ, नमस्कार डाक्टर साहब, मलाई खाना खाएपछि घाँटीमा के अड्के जस्तो लाग्छ, अहिले उत्तर दिइसकेँ, ढ्याउ ढ्याउको पनि उत्तर दिइसकेँ, कहिलेकाहीँ पेट दुख्छ, पोल्छ भन्नुभएको छ। दिशा सफा लाग्दैन, धेरै जसो दिशा चाहिँ हाम्रो खानाको फुड ह्याबिट, टाइम, सेड्युल, रेसादार खानाहरू खाएको नखाएको र फुड ह्याबिटको चेन्जमा भर पर्छ, मैले अघि भनिसकेको छु। भीमसेनोईले खाना राम्रोसँग पच्दैन, म हाल साउदी अरेबिया छु, इन्सुलिनले काम नगरेर हो कि भन्नुभएको छ। यसो छ, खाना पाचन गर्ने चाहिँ इन्सुलिनले होइन, हजुरले अलिक झुकिनुभयो। इन्सुलिन चाहिँ यो ऊ हो, सुगरसँग सम्बन्धित हर्मोन हो, तर पाचनसँग सम्बन्धित अरू हर्मोन छन् यहाँले भनेको। खास भन्यो भने हुन त टोयलेट जाने भनेको, दिशा हुने भनेको नपचेको जाने हो, पचेको त ज्यानमा लागिहाल्छ। तैपनि मलाई लाग्छ यहाँले भन्नुभएको चिप्लो, लेसाइलो, क्लियर नहुने, प्यानबाट छ्याङ्ग भएर नजानेलाई खाना नपचेको भन्न खोज्नुभयो होला। यस्तो केसमा पनि आइबिएस नै हो, यो आन्द्राको एक प्रकारको एलर्जी नै हो। यस्तो केसमा पनि यहाँले गहुँको पिठो, दुधको आइटमहरू कम खाने, पानी, फलफुल, जुस, रस, रेसादार कुराहरू बढाउने, आफ्नो खानाको सेड्युल टाइम मिलाउने, स्ट्रेस नलिने, बारम्बार आफ्नो कुराको बारेमा सेयरिङ गर्ने गर्नुभयो भने यो दुःख यसलाई चाहिँ नराम्रो हो कि भनेर धेरै मान्छेलाई के लाग्छ भने 10 वर्षभन्दा बढी रोग लाग्यो भने मलाई त स्योर क्यान्सर भयो भन्दै आउनुहुन्छ। म त के भन्छु भने 10 वर्षभन्दा बढी रहिरहने चाहिँ क्यान्सरै हुँदैन। यदि क्यान्सर भयो त श्राद्ध भइसक्थ्यो, त्यसले लगिसक्थ्यो अथवा उपचार नगर्दा। त्यसकारण 10औँ वर्ष भयो भने सोच्नु कि अर्को 10 वर्ष नि यसरी नै जान्छ। हो, तपाईँले दुःख चाहिँ पाउनुहुन्छ तर तपाईँको ज्यानलाई खतरा चाहिँ हुँदैन। दुई थरीको रोग हुन्छ, एउटा खतरा, एउटा चाहिँ डेन्जर, के अरे दुःख दिने। यो त दुःख दिने त भयो, 10 वर्ष त्यसमै गयो, तर डेन्जर चिज चाहिँ होइन। 10औँ वर्ष त्यसले गयो भनेपछि त्यसमा धेरै दौडेर फेरि भोलिपल्ट बिहान दौडिनु चाहिँ पर्दैन। रमिला पौडेल भन्नुहुन्छ, हजुरले ग्यास्ट्राइटिसको बारेमा बनाएको भिडियोहरू हेर्छु भन्नुभएको छ। उहाँले देखाउन मन छ पनि भन्नुभएको छ। मैले अघि नै भनिहालेँ, अहिले म पुष्पाञ्जली अस्पतालमा कार्यरत छु। तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने तपाईँ आउन सक्नुहुन्छ। हामी अरू रोगको बारेमा पनि सचेतना दिउँला। उहाँले मैले चाहिँ सामान्य लेमेनले अथवा नजानेको व्यक्तिले युट्युबमा के हो के हो भ्रमको सूचना हाल्नुभन्दा मैले डाक्टरी अथवा मेडिकल पेसाका जुनसुकै सूचना भयो भने अध्ययन गरेर हाल्ने भएको हुनाले पेटको पनि भन्छ, सुगरको पनि भन्छ, थाइरोइडको पनि भन्छ, के गरे होला यो डाक्टरले नभन्नु होला, किनभने हामीले त्यो बारेमा बेसिक अध्ययन गरेका हुन्छौँ। तर चाहिँ जानकारी चाहिँ तपाईँहरूलाई गर्ने लेभलको जानकारी चाहिँ गराउन मिल्ने मात्रै मटेरियल लिएर म फेसबुक लाइभमा आउने गर्छु। यो चाहिँ यहाँहरूलाई फेरि म दोहोऱ्याएर पनि भन्न चाहन्छु। र हजुर जस्तो डाक्टर अरू धेरैले भइदिए भन्नुभएको छ, thank you. यो हामी चेतना डाक्टरको शब्दको चाहिँ डिक्सनरी मिनिङ चाहिँ डोसायर भन्छ। डोसायर भनेको टिचर हो। यदि डाक्टर चाहिँ टिचर पनि हुन प्रयास गरियो अथवा सिक्नको लागि स्टुडेन्ट पनि हुन प्रयास गरियो भने डाक्टर र बिरामीको रिलेसन पनि राम्रो हुन्छ। त्यसकारण पनि मैले यो प्रयास गरेको हुँ। ब्रिज वैद्य भन्नुहुन्छ, 3-4 वर्षको अन्तरमा तौल 11-12 केजीले घट्यो। अब एकदमै महत्त्वपूर्ण लक्षण उहाँले दिनुभयो, धेरै राम्रो इम्पोर्टेन्ट लक्षण दिनुभयो। सब चेक गरेँ, केही छैन भन्नुभयो। ब्रिज वैद्यजी, वेट लस चाहिँ नराम्रो सङ्केत हो। वेट लस छ भने कोलोनोस्कोपी, इन्डोस्कोपी गर्नुभयो, धेरै राम्रो भयो। त्यो बेलामा ठिक थियो भने फेरि समस्या हुनसक्छ, रिपिट पनि चाहिन्छ कहिलेकाहीँ कुनै कुनै केसमा चाहिँ 1 वर्षपछि। भने तपाईँले पेटलाई समात्ने, तौल घटाउने अरू रोग पनि हेर्नुहोस्, थाइरोइड, ब्लड सुगर, रगतमा इलेक्ट्रोलाइट्स, अन्य कुनै रोग। यदि त्यो छैन भने कतै मलाई पेटमा यस्तो छ भनेर टेन्सन लिएर अघि तपाईँले तनावमा छु लेख्नु भएको छ, त्यही सम्झेर यो पनि खान्न त्यो पनि खान्न, तातो खाए यो हुन्छ, चिसो खाए यो हुन्छ, मासु खाए यो हुन्छ, साग खाए यो हुन्छ भनेर दुब्लाउनु भएको त होइन, त्यो पनि हेर्नुहोस्। यो 3-4वटा कुरा हामीले ख्याल गर्नु पर्यो। उपेन्द्र खतिवडाजी, खाना खाएपछि टोयलेट लागिहाल्छ, मलाई लाग्छ उपेन्द्रजी यसको उत्तर दिइसकेको छु। सुरेशजीले नमस्कार। रन्जु खनाल, पेट फुलिरहन्छ, डुम्म हुन्छ, नमस्कार, यसको उत्तर मैले दिइसकेँ। सरिता ढकाल ढुङ्गाना, डाक्टर साहब मेरो नानीको 3 महिनापछि श्वास प्रश्वासमा चेक गर्दा एच पाइलोरी पोजिटिभ, त्यो फुकेर हेर्ने टेस्टमा एच पाइलोरी देखिएको हो। पहिला इन्डोस्कोपी गरेर एच पाइलोरी सन्चो भयो कि भएन भन्नका लागि युरिएज ब्रेथ टेस्ट, श्वास प्रश्वासबाट फुकेर हेर्न मिल्ने टेस्ट हुन्छ। त्यो पोजिटिभै छ भने चाहिँ हजुरले सेकेन्ड एच पाइलोरीको थेरापी लिनुपर्ने हुन्छ। फर्स्ट मात्रै होइन, सेकेन्ड इराडिकेसन नभएकोहरूलाई, रेसिस्टेन्ट एच पाइलोरी काम नगरेकोहरूलाई उपचार हुन्छ। यहाँ लोकेन्द्र विश्वकर्माजी, छगबहादुर गुरुङ, मिलन लामिछाने, कमला थापा, लाल मण्डल आदि सरहरू जोडिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद भन्छु। म उत्तरै दिँदैछु। सविता अधिकारी घिमिरे चाहिँ नमस्कार, लमजुङबाट हो डाक्टर दाजु भन्नुभएको छ। जीवन घिमिरेजी, केपी ढकाल सर, यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। जीवन भण्डारी भन्नुहुन्छ, सर नमस्ते, यो आइबिएसको लागि कुन औषधि? औषधि यसको लागि स्ट्रेसले हो भने तनाव मिनिमाइज गर्नेदेखि लिएर आन्द्राको गति मिलाउनेदेखि लिएर प्रोबायोटिक्सदेखि लिएर केही सल्लाह सुझावहरू अघि मैले भने जस्तो फलो गर्ने छन्। औषधिहरूमा मेबेभेरिन भन्ने, त्यस्तै गरी चाहिँ अहिले रिफाक्सिमिन भन्ने, त्यस्तै गरी प्रोबायोटिक्स भनिहालेँ। कहिलेकाहीँ कडा खालको चाहिँ आइबिएसलाई चाहिँ पातलो दिशा बनाएर ठिक गर्नलाई अथवा दिशाको बल्क मिलाउनलाई ल्याक्जेटिभ्सहरू अथवा दिशालाई चाहिँ नरम बनाउने औषधिहरू छन्। ती अब सबै औषधिको बारेमा चाहिँ अहिले मैले व्याख्या गरिनँ। तुलसी प्रसाद शर्मा, thank you sir, साह्रै राम्रो कार्यक्रम भन्नुभएको छ। माया सुवेदी सर नमस्कार भन्नुभएको छ। मनबहादुर बमजन, मेरो पेटको बाहिर छाला दुख्छ भन्नुभएको छ। छाला यदि दुख्छ, भित्रको रोग होइन भने चाहिँ त्यो पेटको समस्या ठुलो होइन। नारायण बन्जाडेजी, भेट्न पाए हुने हो सर भन्नुभएको छ। मलाई पनि भेट्न त मन लागेको छ, समस्या छ भने भेटौँ। चन्द्रप्रसाद काफले, नमस्ते डाक्टर साहब, 4-5 महिनादेखि नाइटोभन्दा माथि पोले जस्तो हुन्छ, छाती भारी हुन्छ, बेलुका खाना खाएको डकार बिहानसम्म आउँछ। यो पनि करिब करिब ग्यास्ट्राइटिसको लक्षण हो। म तपाईँलाई तिनवटा सल्लाह दिन्छु सर। एक नम्बरमा इसिजी र भिडियो एक्सरे गरेर मुटुको होइन, आन्द्रा बाहिर रोग छैन भनेर क्लियर हुनुहोस्। त्यसपछि एक थरीको दबाई खानुहोस्, दबाई खाँदा फाइदा भएन भने इन्डोस्कोपी गर्नुहोस्। यो तिनवटा स्टेप। एक नम्बरमा इसिजी गरेर छाती भारी भएको मुटुले होइन, दुई नम्बर भिडियो एक्सरे गरेर पित्त थैलामा पत्थरी छैन, आन्द्रा बाहिर रोग छैन। त्यसपछि ग्यास्ट्राइटिसको होसियारी, अघि मैले भनेको होसियारी सहित डाक्टरले दिएको प्यान्टोप्राजोल लगायतको अरू दबाई खाने। त्यति गर्दा फाइदा नभए पाइप हालेर एच पाइलोरी छ कि छैन हेरेर इन्डोस्कोपीको प्रमाणसहितको दबाई खाने गऱ्यो भने चन्द्रप्रकाशजीलाई ठिक हुन्छ। उमेश अर्यालजी, धेरै रातमा पेट दुख्छ, कहिलेकाहीँ रातिमा पेट दुख्नु चाहिँ पेप्टिक अल्सरको लक्षण हुनसक्छ। यसलाई थप अनुसन्धान, हजुरको दिशा कालो छ कि छैन, बेला बेलामा अलि लामो समय भयो कि भएन, रगत घटेको त छैन, डुममा फुल्ने पेट पोल्ने छ भने इन्डोस्कोपी गरेर कन्फर्म भएको राम्रो हो। अन्जु, नमस्कार डाक्टर साहब, मेरो पेट पोल्छ, मलाई लाग्छ मासु खाँदा बढी हुन्छ। अघि मैले मासु कहिलेकाहीँ मासुले पनि गहुँको पिठो र दुधबाट बनेको आइटम आन्द्राको एलर्जी पनि हुन्छ र मासुभन्दा नि मासुमा राखिने कुरा के हो, चिल्लो, अमिलो, पिरो, मसलादार कुराहरू। कतिपय मान्छेको चाहिँ चिया कफीहरू 8-10 कपै खाने पनि भएन, त्यसमा पनि आइबिएस बढ्छ, आन्द्राको एलर्जी बढ्छ। चिया कफी धेरै पनि पटक पटक खाँदा के हुन्छ भने आन्द्राको गति चल्नु पर्यो, आन्द्रा त पचाउने चिजहरू निस्किन खोज्छ, ज्यानबाट गर्दा आन्द्राको गति अनियन्त्रित हुनसक्छ। श्याम आचार्य, मलाई हायटस हर्निया, ल यो एकदमै उत्तर दिनुपर्ने प्रश्न आयो। श्याम सर, हायटस भनेको के हो पहिला बुझ्न पर्यो भने, हायटस हर्निया भनेको के हो भने हामीले तल्लो पेटमा डल्लो पर्नेलाई मात्रै हर्निया भनेको। हर्निया भनेको हाम्रै शरीरको अङ्ग आफ्नो ठाउँबाट कमजोर भएको ठाउँबाट अर्कोतिर निस्किन खोज्नेलाई हर्निया भन्छ। हायटस हर्निया भनेको चाहिँ खानाको थैलो खानाको नलीमा घुस्नेलाई भन्छ। खानाको थैलो खानाको नलीमा घुस्ने। हामीले कपडाभित्र यो सर्टलाई चाहिँ पाइन्टभित्र राखेर बाहिरबाट बेल्ट लगाएर हिँड्छौँ, तर बिस्तारै कपडा बाहिर आउन सक्छ नि। सेम टाइपले हाम्रो भित्रको खानाको थैलो चाहिँ माथि नलीमा लुज भएको मौका पारेर, खानाको नलीमा लुज रहेछ, त्यहाँको एङ्गल टाइट छैन भने त्यो खानाको थैलो नलीमा माथि आउन खोज्छ र त्यहाँ च्यापिएर दुख्छ, त्यसलाई हायटस हर्निया भनिन्छ। हायटस हर्निया दुई प्रकारको हुन्छ, कुनै एकदम लाइफ थ्रिटनिङ हुन्छ, कुनै चाहिँ जीवनशैली बदलेर ठिक पार्ने हुन्छ। मैले त्यही भएर पटक पटक एकैचोटि धेरै खाना नखाने, बेलुकाको खाना कम खाने, खाने बित्तिकै नसुत्ने, हेभी डाइट नगर्ने, सिरानी थोरै अग्लो बनाउने भन्नाको कारणै त्यही उम्लिएर माथि जाने र हायटस हर्नियालाई अझ बढी नबिगारोस् भनेर हो। यसमा सर्जरीहरू छन्। उहाँले कुन हस्पिटल भन्नुभएको छ, सर्जरी पहिलो अप्सन होइन, एकदम लास्ट अप्सन हो। सकेसम्म जीवनशैली सुधारेर र औषधिबाटै प्रयास गरौँ। त्यसपछि भएन भने अपरेसन छन्, फन्डोप्लिकेसन भन्नेदेखि लिएर अन्य सर्जरी छन्। काठमाडौँको टिचिङ हस्पिटलदेखि लिएर ठुला ठुला एडभान्स हस्पिटलहरूमा यो कुराहरू हुन्छ। तर त्यो बिरामी आत्तिएर मेरो त बरु यसलाई अपरेसन गरिदिएर ठिक हुन्थ्यो कि भन्ने पर्छ। तर हर्निया भनेको बार बार दोहोरिने कुरा हो। जसलाई हर्निया भएको छ उहाँहरूले भोग्नु भएको छ, म अपरेसन गर्न सुरुमै रिकमेन्ड गर्दिनँ। नवीन कार्कीजीले मेरो पेट दुखिरहन्छ, नाइटो देब्रे साइडमा डकार ढ्याउढ्याउ आउँछ भन्नुभएको छ। नवीनजी, यदि तपाईँ लाइभमा जोडिनु भएको भए यसको मैले उत्तर दिइसकेको छु, हजुरले फेरि लाइभ हेर्नु होला यदि नहेर्नु भएको भए। रमेश लाल श्रेष्ठ, खाली पेट उमठिने, यसको उत्तर नि आयो। Shivraj KC, every persistent ileal multiple superficial ulcer are Crohn's disease. Very good Shiv sir. Persistent multiple फरक फरक ठाउँमा, खानाको थैलोमा पनि छ, आन्द्राको सानो आन्द्रामा पनि छ, ठुलो आन्द्रामा पनि छ। कहिलेकाहीँ दिशाको रगत ह्याबिट पनि चेन्ज गर्छ, दिशा पनि बिग्रिन्छ र माथिको ग्यास्ट्रिक नै छ भने क्रोन्स डिजिज त होइन भनेर हेर्नै पर्छ। मैले अघि नै आइबिडी, अल्सरेटिभ कोलाइटिस र क्रोन्स डिजिज चाहिँ अलि डेन्जर खालको तल्लो आन्द्रा र माथिल्लो आन्द्रा पक्ड्न सक्ने रोग हुन्। युसी चाहिँ तल मात्रै, क्रोन्स डिजिज जता पनि हुन सक्ने रोग हुन् भनेको छु। तर हामी कमन रोगको कुरा गर्दैछौँ आज, धेरै मान्छेलाई हुने रोगको। सिपी प्रसाई डाक्टर साहब, खाना खाने बित्तिकै टोयलेट जानुपर्छ, यसको पनि उत्तर आइसकेको छ। डिके मगराती नमस्कार। मिना तामाङ, दही, दुध र मासु खाँदा हो, यो आन्द्राको एलर्जीको तिनवटा कारण मध्येको एउटा। दहीले खासै गर्दैन, दहीमा ल्याक्टोबेसिलस हुने भएको भएर धन दिशाको ह्याबिट सुधार्छ, तर दुधका अन्य आइटम, गहुँको पिठो, मैदाको आइटमहरू, मासुमा चाहिँ कहिलेकाहीँ आन्द्राको एलर्जी हुनसक्छ। सुनिता गौतम, पेट पोलिरहन्छ, एसिडिटी छ, मलाई लाग्छ यसको उत्तर दिइसकेको छु। हरिकुमार, दिशा अलिक खराब भइरहेको छ, उत्तर दिइसकेको छु। मनबहादुर रामधाम सर नमस्कार, धन्यवाद। विजय पौडेल, कहिलेकाहीँ खाली पेटमा डेरी जन्य पदार्थ खाँदा, ठ्याक्कै मैले भनेकै प्रश्नलाई उत्तरलाई यहाँले प्रश्नमा सोध्नुभयो, धन्यवाद। बीके गोरखबहादुर सर, खाना खाएपछि डकार आउँछ, यसको उत्तर नै आइसकेको छ। कृष्ण राउत, मलाई 10-15 दिनमा पेट कुटुक्क काट्छ, मासी पर्छ। हो, यस्तो केसमा हो तलबाट पाइप हालेर हेर्ने। यो चाहिँ सामान्यतया मेट्रोनिडाजोल खाएर ठिक हुने बानी छ कतिपयको, त्यसो गर्नु हुँदैन, एकचोटि हेर्नुहोस् बार बार छ भने। शान्ति सापकोटा, मुला, गाजर, काँक्रो लगायत सागपात चिजबिज खाँदा 3-4 चोटि टोयलेट जानुपर्छ। कतिपयले चाहिँ सागसब्जी फलफुललाई चाहिँ दोष दिनुहुन्छ। अध्ययनहरूले चाहिँ सागसब्जी र फलफुलमा त्यस्तो ठुलो समस्या भएको देखाउँदैन, तर आजै मैले तपाईँहरूको प्रश्नको उत्तर दिनलाई हेर्दा चाहिँ कहिलेकाहीँ चाहिँ यो धेरै फलफुल फरक फरक सेड्युलमा इरेगुलर फलफुल खाँदा चाहिँ आइबिएस अथवा आन्द्राको एलर्जी हुन सक्ने र टोयलेट धेरैचोटि जान पर्ने सक्ने हुन्छ भनेर लेखेको रहेछ। मनोज कुमार कार्की, अल्सरेटिभ कोलाइटिस, मलाई लाग्छ अल्सरेटिभ कोलाइटिसको बारेमा मैले धेरै व्याख्या अहिले गर्दिनँ, तर यो महत्त्वपूर्ण रोग हो, औषधि गर्नुपर्ने रोग हो, 5-5 वर्षमा कोलोनोस्कोपी गरेर सन्चो भएको नभएको हेर्न पर्ने रोग हो। उपचार राम्रोसँग भएन भने क्यान्सरमा बदलिने भएको भएर यस्तो बिरामीहरूले विज्ञसँग राम्रोसँग सल्लाह गर्न जरुरी छ। बेगम केसी, मलाई धेरै डकार आउँछ भन्नुभएको छ, उत्तर आइसकेको छ। देवेन्द्र पोखरेल सर, स्टोन किडनीको बारेमा राम्रोसँग कुरा गरौँला अरू कुनै लाइभमा, म लास्टमा अबको लाइभ के हो भन्ने छु, तर यसलाई अरू कुनै दिन गरौँला। विदुरले अनि भानुलाल सरिका थारूले यही खाना मासु दुध खाँदा के हुन्छ नै सोध्नु भएको छ। जनार्दन बास्तोलाले पेटमा चिल्लो अमिलो पिरो खाँदा टोयलेट जानुपर्छ भन्नुभएको छ। सुशील बुढाथोकी सरले एचडिएल एलडिएल, हामी कोलेस्ट्रोलको भिडियो लिएर छिट्टै आउँदैछौँ सर। एचडिएल भनेको गुड कोलेस्ट्रोल हो, एलडिएल भनेको ब्याड कोलेस्ट्रोल हो। खानामा हुने भनेको एनिमल फ्याट, घिउ, चिल्लो चिजहरू, डेरी प्रोडक्टहरू कम खानु होला, एक्सर्साइज गर्नुहोला। एलडिएल अथवा नराम्रो कोलेस्ट्रोल सामान्य मान्छेमा 150 कट्यो अथवा सुगरका बिरामीमा 120 कट्यो भने दबाई खानै पर्छ। राजेन्द्र बाबु खनाल सरले पनि धेरै लक्षणहरू ग्यास्ट्राइटिसकै लिनुभएको छ, तर धेरैचोटि इन्डोस्कोपी गर्दा पनि ठिक नभएको भएर मलाई पीडा छ भन्नुभएको छ। कतै त्यो तपाईँको डायग्नोसिस रङ भएर अन्य कुराले दुःख दिएको त होइन भनेर रिभ्यू गर्न जरुरी देख्छु म। टिकाराम पोखरेल सरले लामो समयदेखि ग्यास्ट्रिकको समस्या छ, बेला बेला मुखको भित्रपट्टि घाउ आइरहन्छ। कहिलेकाहीँ के हुन्छ भने ग्यास्ट्रिक उम्लिएर इरिटेट गरेर खाना राम्रोसँग नसोसिएर खानामा तत्त्वहरूको कमी भएर बेला बेलामा चाहिँ मुखमा घाउ आउन सक्छ। र एच पाइलोरी तपाईँले doxycycline antibiotic one of the irritant, local irritation गर्ने एन्टिबायोटिक, त्यो पनि 1 महिना कि कति 2 महिना खाएको भन्नुभएको छ, त्यो अवश्य हुनसक्छ। एकचोटि सुरु भएपछि सन्चो हुन अथवा पूर्ण रूपमा क्लियर नहुन पनि सक्छ। दिनेश सरले सधैँ भिडियो हेर्छु धन्यवाद भन्नुभएको छ। अहिले प्यान्टोप्राजोल खाएको छु भन्नुभएको छ, यदि गाह्रो पऱ्यो भने भेट्नुहोला। प्रदीप पाण्डे ले पनि करिब करिब एउटै प्रश्न राख्नु भएको छ, खाना खाएपछि दुख्छ भन्नुभएको छ। यो ग्यास्ट्राइटिसले पनि हुन्छ, आन्द्राको एलर्जीले पनि हुन्छ। एकचोटि अल्ट्रासाउन्ड गरेर पित्तथैलोको पत्थरी छैन भनेर ढुक्क हुनुहोला। त्यस्तै हामीसँग त्रिलोचन बद्रीजी, बद्री बिनारी सर, विनम्रा अधिकारी, श्रीकृष्ण रिजाल, सीता पोखरेल, सीता स्टार पाण्डे, अधिकारी आरसी प्रसाद सर जस्तो साथीहरूले हामीसँग फेसबुकको पेजमा हिजो मैले राखेको विषयमा प्रश्न, सुझाव, सल्लाह र कमेन्ट राख्नु भएको थियो। यहाँहरूलाई फेरि एकचोटि नमन गर्न चाहन्छु। जति पनि लाइभमा साथीहरू जोडिरहनु भएको छ, प्लिज हामी जनतासँग अस्पताल आउन नसक्ने, घरबाट नै अस्पतालको आइडिया लिने, कहिले अस्पताल जाने, कहिले ढुक्क हुने हो, यी सबै कुरा जान्नका लागि विशेष गरी दीर्घ रोगसँग, जीवनशैलीसँग जोडिएका रोगको बारेमा हरेक हप्ता सकेसम्म आइतबार बेलुका 8:30 बजे लाइभ आउँछौँ। यो लाइभलाई यहाँहरूले सेयर गर्नुहोला।
मेरो पेज फलो गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरै व्यक्तिहरूमा चाहिँ यो साइन्टिफिक सूचना जाओस्, गलत सूचना नजाओस्। किनभने हाम्रो समाजमा म जाउलो खान्छु भन्नुहुन्छ, मैले भने जाउलो र भातमा केही फरक छैन। डाक्टर साहब कतिसम्म भने मैले एउटा भिडियो नै हालेको छु, डाक्टर साहब टेम्पो देखेपछि दिशा लाग्छ भन्नुभयो। बिचरा त्यो टेम्पो आफ्नै बाटो जान्छ, यता दिशा लाग्छ। 3 चोटिसम्म टेम्पो आउने र आफ्नो टोयलेट लाग्ने टाइम मिल्यो भने टेम्पो देखेरै दिशा लागेको हो कि भन्ने पर्या रहेछ। त्यो त शरीरको सिस्टम र उताको त्यस्तो सम्बन्ध हुन्न। कतिपयलाई स्ट्रेसले गर्दा धेरैचोटि टोयलेट जानुपर्छ। तर फेरि म भन्छु, कुन कुन पेटको लक्षण डेन्जर हुन् त? तारन्तार बान्ता हुनु, दिशा पातलो हुनु, कब्जियतभन्दा बढी पातलो, बिहान पख दिशा बढी पुरानो उमेरमा भनौँ न 60-65 कटेपछि बिहान पख दिशा लागे जस्तो टिनिसमस भन्छौँ, क्लियर नभए जस्तो हुने, रगत आउनु, बेसनी जीवनमा पहिलोचोटि दाहिने या देब्रे कोखा दुख्नु, यी लक्षणहरू चाहिँ अलि बढी डेन्जर लक्षण हुन सक्छन्। अब ऋषिरामजी धन्यवाद। पदम कार्की आजको लाइभमा यदि प्रश्न सोध्नु भएको भएर मैले उत्तर नदिइसकेको भए म उत्तर दिँदैछु। पदम कार्की सर, डाक्टर साहब मलाई ग्यास्ट्रिक अल्सरको कारणले हो, छातीको दाहिने पाटो दुख्छ, साथै कालो खालको दिशा जान्छ। सर कालो दिशा जान्छ र तपाईँले आइरनको चक्की खाइरहनु भएको छैन, धेरै सागपात नखानु भएको, रगत घटेको र दिशा कालोको छ भने भोलि बिहानै खालो पेटमा तपाईँ गएर इन्डोस्कोपी गर्नुहोस् र ढुक्क हुनुहोस् कि केहीले नै होइन भनेर ढुक्क हुनुहोस्। होइन भने दिशा कालो जानु कहिलेकाहीँ आइरनले नै हुन्छ, सागपात बढी खानु हुन्छ, त्यो दुइटा छैन भने चाहिँ गर्नु होला। डाक्टर साहब मलाई खाना खाने बित्तिकै मोबाइल चलाउन मन लाग्छ। अहिले यो नेपालीको कमन रोग हो, खाना खाने बित्तिकै मोबाइल चलाउन मन लाग्नु र अघि मैले खाना खाने बित्तिकै के अरे टेम्पो देखेपछि दिशा लाग्नु भनेको यो चाहिँ एसोसिएसन हो। एसोसिएसन भनेको सँगै हुने कुरा हुन्, एउटाले अर्को बनाएको चाहिँ होइन। तपाईँ मोबाइल चलाउने एउटा सेड्युल बनाउनुहोस्, खाना खाने एउटा सेड्युल बनाउनुहोस्, ठिक हुन्छ। रमा ढुङ्गाना नमस्कार डाक्टर साहब भन्नुभएको छ। सुमित्रा दगडी नमस्ते। ज्ञानहरि कणेल मेरो छुटेछ, मैले कमेन्ट ज्ञानहरि कणेलको हेरौँ त, मैले यदि प्रश्न छुटेको भए उत्तर दिन्छु। ज्ञानहरि कणेल कमेन्टमा मेरो छुटेछ भन्नुभएको छ, मैले छुटेको भए उत्तर दिन्छु। सुमित्रा दवाडीजी नमस्ते। दिपेन्द्र कार्की सर मलाई कसरी गायब हुन्छ कि बेला कमेन्ट बक्सबाट। दिपेन्द्र मलाई ग्यास्ट्रिक छ, गहुँको ओट्स खान मिल्छ कि मिल्दैन? ग्यास्ट्रिक भनेको चाहिँ अप्पर एब्डोमेनको समस्या, मैले अघि भनेको खायो कि टोयलेट जानुपर्ने, दिशा पनि बिग्रिने छ भने चाहिँ गहुँको आइटमहरूले त्यो आन्द्राको एलर्जी, खायो कि टोयलेट जानुपर्ने कुरो चाहिँ बढाउन सक्छ। अन्यथा ग्यास्ट्रिक नै मात्रै हो भने चाहिँ गहुँको पिठोबाट बनेको आइटम खान नहुने भन्ने छैन। हामीहरूको समाजमा चाहिँ कस्तो छ भने खस्रो सुक्खा चिजले ग्यास्ट्रिक बढाउँछ, चिप्लो चिजले हुँदैन, भातले ठिक गर्छ गहुँले गर्दैन, भातमा पनि जाउलोले ठिक गर्छ कडाले गर्दैन भन्ने त छ। खस्रो चिजहरू भनेको मकै आदिलाई खस्रो मानिन्छ, खाएपछि सबै कुरा राम्रोसँग चपाएर खाएपछि तरल बनेर सोसिने हो। त्यसकारण साइन्सले चाहिँ त्यसो भन्दैन, त्यसै धेरै बार्न चाहिँ म भन्दिनँ। भवानीजीको देखिरहेको थियो। भवानी खनिया सडौलाजी नमस्ते। प्रवीण यादवजी गुड वर्क गुरुजी भन्नुभएको छ, thank you. Bhagwat Kharelji 2 महिना भयो मेरो हात खुट्टा पोलेर निदाउन सक्दिनँ, एकदम गाह्रो हुन्छ डाक्टर साहब, यो हात गोडा झमझमाउने पोल्ने। हामीले पेटको सकेपछि म अहिले अन्तिममा भन्ने छु, म सकेसम्म अब यो झमझमाउने र पोल्नेको बारेमा धेरै साथीहरूले सोध्नु भएको भएर यसको बारेमा सोच्दैछु। अहिले चाहिँ मैले धेरै उत्तर दिइनँ, यसको लाइभ पनि आउँछ, मेरो भिडियो नि हेर्नु होला। मेरो पहिला, अहिले त अब यो गभर्मेन्टले ब्यान्ड गरेको भएर म टिकटक चलाउँदिनँ, मेरो साथीहरूले फ्यानहरूले चाहिँ टिकटक मेरो स्वास्थ्यको मटेरियलहरू हालेर चलाउनुहुन्छ। मेरो रिल्समा पनि जानुभयो भने मैले ज्यान किन झमझमाउँछ, खुट्टा किन पोल्छ हालेको छु। हजुरहरूले मेरो पेजमा गएर स्क्रोल गर्नुभयो भने त्यो रिल्सहरू भेट्नुहुन्छ। टिका कणेल, तेज दुलाल भाइ एकदमै मेरो भाइ दुवैजना जोडिनु भएको रहेछ, धन्यवाद। नारायण उप्रेती सर, मेरो पेटमा कतै कतै प्रेस गर्दा गिर्खा छ, यो बाहिरै तपाईँले गिर्खा भेट्नुभयो भने धेरै जसो त्यो लाइपोमा भन्ने बोसोको गिर्खा हुन्छ। यो मेरो पनि छ, यो हातमै देखाएँ मैले, पेटमा पनि छ, देखाउनु मिलेन अहिले। यो चाहिँ यो बाहिरको बोसोको गिर्खा हो। यदि तपाईँको रगतमा पनि कोलेस्ट्रोल बढी छ भने त औषधि गर्नु पर्यो, होइन भने वेट म्यानेज गर्नुभयो र चिल्लो खानु भएन भने यो लाइपोमालाई पेटमा पनि भेट्ने गिर्खाहरूलाई औषधि गर्नु पर्दैन। घनश्याम नेउपानेजी नमस्ते। लक्ष्मी गणेल, खास गरी कति कति महिनामा अनिवार्य जचाउनुपर्छ डाक्टर साहब? रोगको प्रकृति अनुसार कति महिनामा जचाउने भन्ने हुन्छ।
अब भनौँ न, जस्तो तपाईँलाई कोलोनोस्कोपी गर्दा रोगै देखियो भने डाक्टरले 5-5 वर्षमा कोलोनोस्कोपी पनि गर्नु भन्न हुनसक्छ, तर फलो 3-3 महिनामा गर्न सक्नुहुन्छ। ग्यास्ट्राइटिसको हकमा पहिला इन्डोस्कोपी गरियो, केही खासै छैन भने बार बार इन्डोस्कोपी गर्नुपर्छ भन्ने छैन। धेरैले इन्डोस्कोपी मैले त 10 चोटि गरेँ, मलाई क्यान्सर पो हुने हो कि नराम्रो पो हुने हो कि भनेर टेस्टलाई पनि दोष दिनुहुन्छ। म तपाईँहरूलाई भन्छु, इन्डोस्कोपी भनेको टुप्पोमा भिडियो क्यामेरा बोकेर पेटतिर जाने हो, यहाँ भिडियो क्यामेरा हालेर पेटमा जाने। यो भनेको दुला दुलाईलाई चाहिँ बिहामा नजिकैबाट गएर फोटो खिचे जस्तै अथवा भिडियो लिए जस्तै पेटको भिडियो लिन जाने हो। यो गर्न जाने हो भने 1000 चोटि गर्दा नि केही हुन्न, जानेन भने आन्द्रा मतलब बाटोमै घाउ हुने, त्यसले ठोक्ने, प्वाल पार्ने हुने हो। त्यसकारण इन्डोस्कोपीको साइड इफेक्ट छैन, त्यही गर्दा वाक वाक हुने, आत्तिने आफ्नो ठाउँमा छ, तर अनावश्यक छ भने किन गर्ने हो र गर्नु परेन। तर पहिला इन्डोस्कोपी गरेर ठिक ठिकै घाउ छ भने त्यो घाउ सन्चो भएको नभएको हेर्ने अरू तरिका छन्। दिशामा एच पाइलोरी हेर्न नि मिल्छ, रगतमा हेर्न नि मिल्छ, फुकेर हेर्ने युरिएज ब्रेथ टेस्ट भन्ने पनि हुन्छ। पसिना धेरै आउँछ भन्नुभएको छ आज म्याडम, आज चाहिँ लक्ष्मीजी, आज चाहिँ यो पसिनाको बारेमा कुरा गरिएन, पछि गरौँला। खुट्टा मैले त्यही भएर ग्यास्ट्राइटिस र पेटको बारेमा मात्रै सवालहरू राखौँ आज भनेको छु। हामी फेरि त्यो टाइटल आउँदा म सम्झेर उत्तर दिनेछु। अब ज्ञानहरि कणेलजीले सोध्नुभएको विषयमा खुट्टा झमझमाउने पोल्नेको उत्तर आएन भन्नुभएको छ, म विषय राखिहालौँ। अबको लाइभ हामी धेरै साथीहरूले सोध्नु भएको हुनाले अबको हप्ताको आइतबार बेलुकाको लाइभ चाहिँ हामी झमझमाउने पोल्ने बारेमा नै गरौँ, किनभने यो धेरै व्यक्तिहरूको सवाल छ। म शनिबार बेलुका पोस्ट गर्नेछु, त्यसमा आफ्नो खुट्टा झमझमाउने अथवा ज्यान झमझमाउने अथवा नसाहरू पोल्ने कुनै पनि समस्या छ भने यहाँहरूले प्रश्न राख्नुहोला। म 24 घन्टा अगाडि एलार्मको लागि, सूचनाको लागि पोस्ट राख्नेछु, त्यसमा कमेन्ट प्रश्नहरू राख्नुहोला। आज चाहिँ मैले उत्तर दिइनँ। शान्ति आचार्य नेउपाने भन्नुहुन्छ, 2 वर्ष अगाडि आमाशयमा सानो कोतारिएको जस्तो घाउ भन्नुभएको थियो हजुरले, एकदमै बमिट भएर नरोकिकन 5 दिन पुष्पाञ्जलीमा भर्ना हजुरले हेर्नुभएको थियो, फेरि अहिले पेट फुल्ने, हप्तामा एकपटक बमिट हुन्छ, अहिले म देश बाहिर छु। अब त्यतिखेर हामीले कुन प्रकृतिको रोग भनियो त्यसमा भर पर्छ होइन। यदि तपाईँलाई ग्यास्ट्राइटिस मात्रै भनिएको भए धेरै बमिट नहुनुपर्ने हो। कहिलेकाहीँ माइल्ड खालको प्याङ्क्रियाटाइटिस अथवा तपाईँको खानाको पाइलोरिक रिङ, खानाको थैलोबाट आन्द्रामा जाने रिङ हल्का साँगुरो भएर पनि त्यस्तो भएको हुनसक्छ। त्यसकारण त्यहीँ भए पनि एकचोटि रिभ्यू गराउन म अनुरोध गर्न चाहन्छु। कमल पनेरूले फिसर कहिले ठिक भएर भएन डाक्टर साहब? फिसर भनेको चाहिँ आन्द्राको सबैभन्दा तल दिशाघरको रिङ चर्किने, जस्तो हाम्रो गर्मीमा ओठ फुट्छ त्यस्तै दिशाघरको रिङ चर्केर फुट्नेलाई फिसर भनिन्छ। त्यो फिसर धेरैजसो कब्जियत हुनेलाई अथवा अर्को दोस्रो रोग भएकालाई अथवा धेरै बल पर्ने, दिशा गर्दा बल पर्नेहरूलाई हुने भएको हुनाले पहिला त त्यो कारणलाई नै सच्याउनु पर्यो, अनि बल्ल फिसरको दबाईहरू उपचारहरू उपलब्ध छ। त्यसका लागि सर्जनलाई पनि देखाउन सकिन्छ र ग्यास्ट्रोफिजिसियनलाई पनि देखाउन सकिन्छ। विष्णु सापकोटा, मैले भगवती खरेलको उत्तर दिइनँ किनभने झमझमाउने पोल्ने भन्नुभएको छ 2 महिनादेखि। अर्को हप्ता हजुरहरूको यो प्रश्न धेरै देखेर अर्को हप्ताको लाइभ नै हामी यसको बारेमा गरौँला। एउटा प्रश्न आएको थियो, गायब भयो। 100 मैले साथीहरू देखिरहेको छु, करिब 150 भन्दा माथि साथीहरू जोडिनु भएको छ। साथीहरूले स्वास्थ्यको विषयलाई महत्त्व दिएर यो फेसबुक लाइभ मार्फत नै यो विषयलाई घर घरमा पुर्याउने प्रयास जुन हाम्रो जनतासँग अस्पताल भन्ने अभियान छ, यो अभियानमा जोडिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। म फेरि अनुरोध गर्छु, यति जति जोडिनु भएको छ सबै साथीहरूले यो फेसबुक लाइभलाई सेयर गरिदिनु भयो भने यो फेसबुक लाइभको चाहिँ विशेषता के हुँदो रहेछ, त्यहाँ बसिरहँदो रहेछ र त्यो धेरैभन्दा धेरै साथीहरूले पछि पनि अहिले जोडिन नपाउनु भएको साथीहरूले पनि हेर्नुहुन्छ। म आभार प्रकट पनि गर्न चाहन्छु जति साथीहरूले सेयर गरिदिनु भएको छ। एउटा पेटको बारेमा एकदम महत्त्वपूर्ण प्रश्न आयो। भगवती खरेलको यसको मलाई लाग्छ यो बारेमा पनि उत्तर दिएँ। हामी कति मिनट कुरा गऱ्यौँ, करिब करिब 1 घन्टा हुने हुने तर्खरमा रहेछु। मलाई लाग्छ यहाँ भएको सबै साथीहरू, सन्तोष विश्वकर्माजीले नमस्ते भन्नुभएको छ, नमस्कार हजुर। यदि मैले कुनै साथीहरूको युदिन तिवारीजी नमस्ते, भगवती खरेल दोहोरिरहेको देखिरहेको छु, बालकुमार दाहाल किनेको चामल खाँदा सधैँ पच्दैन के भएको होला?
अब किनेको र घरमै भएको भन्दा नि चामलको क्वालिटीको डिफेक्ट हुन चाहिँ सक्छ सर, त्यो कुरा चाहिँ हेरौँ। तर हामीले चाहिँ पकाउने तरिका त्यो सँगसँगै चामल भनेको भात भनेको कस्तो भने यो ग्यास्ट्रिकको बिरामीले खाने प्यान्टोप्राजोल जस्तो हो। प्यान्टोप्राजोलले मात्रै ग्यास्ट्रिक निको नहुन नि सक्छ भने नि मैले कहिलेकाहीँ एच पाइलोरीको किरा मार्नुपर्छ, कहिलेकाहीँ जीवनशैली बदल्नुपर्छ भने नि त। त्यस्तै त्यो चामल अथवा भात पनि त्यही हो, तरकारी केसँग खाइन्छ, चिल्लो अमिलो पिरो कसरी खाइन्छ, त्योसँग अरू कम्बिनेसन के छ, तपाईँको अम्मल यो धुवाँ भनेको ग्यास, चौटा भनेको सुर्ती खैनी, झोल भनेको रक्सी, यस्तो नराम्रो कुराहरू केही छ कि छैन त्यसमा पनि भर पर्छ। यो कुराहरू पनि ख्याल गर्नुहोला। त्यो कुरा यदि छैन भने हजुरले राम्रो गरिरहनु भएको छ। औषधि त्यो प्यान्टोप्राजोल मात्रै नभए अरू पनि चाहिँ रोग पत्ता लगाएर खान जरुरी देख्छु। अन्जु नेउपानेजी नमस्ते, भुजेल सङ्गीता नमस्कार। सबैभन्दा धेरैभन्दा धेरै साथीहरूलाई सम्झिने प्रयास गरेको छु, यो स्क्रोल भएर हराउँदो रहेछ नाम देख्दा देख्दै। रमेश एलजी सर, डाक्टर साहब नमस्कार, भरतपुर 24बाट हेर्दैछु, thank you sir. Madam जस्तो नि छ यो रमेश भनेपछि त सर नै हुनुपर्छ, यहाँ अलिकति क्लियर आएन। मन्जुपुरी डाक्टर पटक पटक टाइफाइड हुन्छ किन होला? बहुत राम्रो प्रश्न आयो। यो तपाईँको टाइफाइडलाई म कागजी टाइफाइड भन्छु। कागजमा छ, ज्यानमा छैन, न ज्वरो आहा न ज्यान गल्या छ, सबै आफ्नो काम गरे। पसलमा गएर ल्याबमा गएर चेक गऱ्यो भने त्यो वाइडल भन्ने एउटा आजकल मैले 10 वर्ष भयो नलेखेको, त्यो गाउँ गाउँसम्म पनि अहिले पनि वाइडल भन्ने टेस्ट गरिन्छ। त्यो वाइडलमा पोजिटिभ भएर यसो गोलो लगाएपछि तपाईँलाई टाइफाइड भयो भन्ने चलन छ। तपाईँ भ्रममा नपर्नुहोस्, त्यसरी बार बार टाइफाइड हुँदैन। तपाईँलाई डाक्टरले पनि बार बार टाइफाइड हो भन्यो भने चाहिँ एकचोटि मलाई ल्याएर देखाउनुहोस्, मलाई त्यस्तो लाग्दैन। मन्जुपुरी एकपटक टाइफाइड हुन्छ किन होला, अघि उत्तर आइसक्यो। सोमलामा शिव अधिकारी मेरो छुटेछ, के थियो शिव अधिकारीको छुटेको, फेरि मैले देखेँ भने उत्तर दिन्छु। शिव भाइ हो कि को जोडिनु भएको देखिएन। शिव अधिकारीको नाम सुनेपछि आफ्नो भाइ जस्तो लाग्छ, किनकि मेरो कान्छो भाइको नाम शिव अधिकारी। सङ्गीताजी नमस्ते। सुरेश वास्तोला बिहान एक पटकमै दिशा क्लियर हुँदैन कसैको बानी चाहिँ भनेको छ हाम्रो सुरेश भाइले, कसैको बानी फटाफट उठिहाल्ने के टोयलेट क्लियर भयो भने त्यसलाई आवश्यक 4-5 मिनट नै समय नदिने हुन्छ। अर्को फुड ह्याबिट, कसै कसैको के हुन्छ भने हतारमा छिटो गर्ने, अरू बेलामा समय लिने, अनि खानेकुराहरूको फुड ह्याबिट एकदम चेन्जिङ भइरहने हुँदा हुन्छ। यो चाहिँ तपाईँले बेलुकाको खाना अलि छिटो खाने, बेलुकामा अलि रेसादार फाइबर जाने चिजहरू सलादहरू बढी प्रयोग गरेर बेलुकाको टाइममा बढी दुधका आइटम अथवा गहुँको पिठोको आइटमहरू कम खाएर हेर्नुहोस् त बिहानमा दिशा क्लियर हुने चान्स बढ्छ। र बेलुका चाहिँ अलि पानी बढी, अलि छिटो तर पानी बढी पिउने गऱ्यो भने चाहिँ राम्रो होला। र रेसादार चिजहरूमा बढी जोड दिनु। दिपक मगरजी नमस्ते डाक्टर साहब, छातीको गायब भयो फेरि स्क्रोल भएर गयो। सोमनाथ अधिकारी मलाई ग्यास्ट्रिकको समस्या पुरानै थियो तर अहिले चाहिँ ग्यास्ट्रिकको आशय अहिले भेटेन, प्यान्टोप्राजोल 40 mg। Sir मैले ग्यास्ट्रिकको बारेमा धेरै भनिसकेको छु। अल्ट्रासाउन्डमा सिस्टले केही नै गर्दैन। मलाई सोध्नु भएको छ किडनीको सिस्ट, किडनीको सिस्टले एउटा साइडमा भएको मृगौलाको पानीको फोकाले केही नै गर्दैन। दुईवटा साइडमै फोका छन्, हजुरको पिसाबमा रगत आउँछ अथवा प्रोटिन जान्छ अथवा हजुरलाई चाहिँ त्यो फोकाहरू धेरै भएर पेट फुल्दै आएको छ भने चाहिँ फेरि निरन्तर तपाईँ नेफ्रोलोजिस्ट मृगौला विशेषज्ञको कभरमा रहनुपर्छ। उत्तम भट्टज्यू thank you. Meena Kumari रेग्मीजी 1 वर्ष अगाडि अल्सर थियो तर अहिले पनि दिनको एक पटक प्यान्टप खानुपर्छ। यस्तो छ, एउटै दबाई निरन्तर डाक्टरले एकचोटि दिएपछि खोल देखाएर अथवा त्यही दबाई सधैँ चाहिँ नखानु होला। तर रोटेसनमा तपाईँलाई चाहिँ कहिलेकाहीँ अलि लामो समय ग्यास्ट्रिकको दबाई खानुपर्ने चाहिँ हुनसक्छ। ज्ञानेन्द्र बराली खोटाङे सर मेरो दाँत बेला बेलामा खुन आउँछ भन्नुभएको छ। सर आज दाँतको बारेमा कुरा गरिएन, तर डेन्टल हाइजिन सरसफाइ मेन्टेन गर्ने, तपाईँको शरीरमा कुनै भिटामिनहरूको कमी छ कि छैन, भिटामिन सी, तपाईँको प्लेटलेट कम छ कि छैन, यति तिनवटा चाहिँ गर्नुहोला। नारायण पराजुली नमस्कार हजुर, नम्बर दिनु न भन्नुभएको छ। अब यसलाई इनबक्स गरौँला उचित समय मिल्दा, मेरो पेजमा पनि छ नम्बर हेर्नुभयो भने। मन्जुपुरी पटक पटक टेरी टाइफाइड अघि मैले उत्तर दिएँ। धनबहादुर धामी मलाई पनि आमाशयको भाग दुखिरहन्छ, पेटको दायाँमा पनि दुखिरहन्छ, अस्पताल जाँदा डाक्टरले ग्यास्ट्रिक हो भनिरहन्छन्, यसमा कमी नहुनु कारण के होला? हजुरको डायग्नोसिस एकदम फाइनल छ भने मैले फेरि भन्छु, माथिल्लो पेट डुम्म हुनु, पोल्नु, सुमसुम्ती हुनु, अमिलो पानी आउनु, लामो समयदेखि डकार आउनु, पोल्नु, तर भिडियो एक्सरेमा केही पनि देखिएन, पित्त थैलामा पत्थरी पनि छैन भने ग्यास्ट्रिक हुनसक्छ।
कतिपयले मलाई त ग्यास्ट्रिक छ, मलाई त ग्यास्ट्रिक छ वर्षौँ बिताउने, लास्टमा भिडियो एक्सरे गर्दा पित्तथैलामा पत्थरी देखिन्छ। उहाँहरूको पनि लक्षण ल है मलाई त पित्तथैलामा पत्थरी छ भन्दै त कोही आउँदैन। त्यसकारण पित्तथैलोको पत्थरीको 100% लक्षण ग्यास्ट्रिककै हुन्छ होला। एकैचोटि दुख्ने, सिभियर दुख्ने, हस्पिटल गएर चेक गर्दा इमर्जेन्सीमा देखिने होला, तर लक्षणै नभइकन पनि पित्तथैलोको पत्थरी हुनसक्छ। लक्षण नभएको पित्तथैलोको पत्थरी फालिहाल्नुपर्छ भन्ने छैन। औषधिले पित्तथैलोको पत्थरी फाल्ने डाक्टर पृथ्वीमा अहिलेसम्म जन्मिया छैनन्। औषधिले चाहिँ जाँदैन, अपरेसनै हो, तर इमर्जेन्सी चाहिँ होइन सामान्य अवस्थामा। शारदा राणा भाटले हात झमझमाउँछ सुतेपछि भन्नुभएको छ। हाम्रो अर्को हप्ताको टपिक नै झमझम पोल्नीको बारेमा छ, अर्को हप्ता यसको उत्तर गरौँला। कमल पनेरू, जारी नै राम्रो खाँदा पनि, जति नै राम्रो खाँदा पनि पच्दैन। अघि नै हामीले उत्तर दियौँ। पाचनको बारेमा नि भ्रम छ, दिशा चिप्लो पातलो भयो भने पचेन भन्ने चलन छ, जे खायो त्यही निस्कियो भन्ने गर्नुहुन्छ। खास खाना पाचन भएर नसोसेको चिज दिशाबाट निस्किने हो कि बल्क चाहिँ राम्रो बन्नुपर्छ, त्यो कुरा सही हो, तर दिशा अलिकति त्यस्तो जाँदैमा आत्तिनु पर्दैन। रगत जान्छ भने चाहिँ कुरै छैन, कोलोनोस्कोपी गरिहाल्नु पर्यो। लामो समयदेखि वर्षौँदेखि छ भने कोलोनोस्कोपी गर्नु पर्यो। छेडीको भने तपाईँको जीवनशैली सच्याउने, पानी प्रशस्त पिउने, सिरानी थोरै अग्लो बनाउने, बेलुका खाना कम खाने, एनिमल डाइटभन्दा भेजिटेरियन डाइटमा बढी फोकस गर्ने होइन, धेरै चिया कफीहरू बार बार नखाने गरियो भने धेरै कुरामा अल्कोहल, क्याफिन, स्मोकिङ छोड्ने, यी कुराहरू गरियो भने राम्रो हुन्छ। मन्जुपुरी, सुरेन्द्र कमालजी देखिरहेको थिएँ। अहिले साथीहरू झन्झन थपिनु भएको छ, करिब 200को वरिपरि साथीहरू हेरिरहनु भएको छ। पछि जोडिनु भएको साथीहरूलाई म यो सूचना, अब हामी पछिल्लो 5 मिनट मैले यदि साथीहरूको शिवजी रेग्मी नमस्ते, नारायण भट्टराई नमस्ते, मन्जु पुरीजी नमस्ते, सुरेन्द्र सर सुत्ने बेलामा पाइताला मिन हो र सर लेख्नु भएको, यो हामी पोल्नी झमझमाउनेको बारेमा अर्को हप्ता गरौँला। एक महिनासम्म अप टु 1 मन्थ हेर्न मिल्छ लेख्नु भएको छ। यो मैले बुझिनँ के हो, यो फेसबुक लाइभ एक महिनापछि हट्ने भन्नुभयो कि मलाई त्यो थाहा थिएन। यदि हो भने छिट्टै हेर्दिनँ, आजै यसलाई लाइभलाई सेयर गर्दिनँ, धेरैभन्दा धेरै जनताको सूचनामा पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। अब हामी कतिपय साथीहरूको यहाँ मैले स्क्रोल गर्ने क्रममा नाम छुटेको हुनसक्छ। जति साथीहरूले चाहिँ आभार प्रकट गरेर प्रश्न सोध्नु भएको छ, कमेन्ट राख्नु भएको छ, उहाँहरूलाई म धेरै दिलदेखि नमस्कार भन्न चाहन्छु। लेखाजी जोडिनु भएको छ, thank you Lekharam sir. Keshav Bhatt जोडिनु भएको छ। अनिल पौडेलजी, बिहान खाना खाएपछि 5 मिनटभित्र पहिलो पातलो दिशा आउँछ। धेरैजसो आइबिएस, इरिटेबल बबेल सिन्ड्रोम अथवा ठुलो आन्द्राको एलर्जीको रोग, जसमा डेन्जर रोग हुँदैन तर खाए कि टोयलेट दौडिहाल्नुपर्छ, त्यो बिहानमै बढी हुन्छ र पातलो भेराइटी पनि हुन्छ, कडा भेराइटी नै हुन्छ, मिक्स भेराइटी नै हुन्छ। त्यसकारण आत्तिन चाहिँ पर्दैन, तर आइबिएस हो भनेर ग्यारेन्टी गर्नलाई तपाईँको लक्षणको साथमा तपाईँको कोलोनोस्कोपी पनि नर्मल हुनुपर्छ। अब हामी समग्रमा साथीहरूलाई के भन्न चाहन्छु भने, रेशम आले मगर ठुलो भाइले मेरो प्रश्नको उत्तर आएन डाक्टर साहब, मेरो कब्जियत हुन्छ, यो कब्जियत खुलाउनलाई 2-3 महिनाको फरकमा सिलिम खाने पिउने गर्छु, त्यसपछि मात्र दिशा खोल्छ। यसको उत्तर म अलिकति राखिहाल्छु। रेशमजी, आन्द्रामा कब्जियत हुने भनेको 3-4वटा कारणले हुन्छ। कसै कसैको आन्द्राको बनावट नै एकदम घुम्ती टर्निङ, तपाईँलाई थाहा छ नि, जति बढी बाटो टर्निङ भयो त्यति गाडी पनि बिस्तारै हुन्छ र भेट हुन्छन् नि जाम हुन्छन्। त्यस्तै आन्द्रा पनि दिशाहरू पनि जाम हुन सक्छ, एउटा बनावटमै समस्या हुनसक्छ। अर्को डाइट ह्याबिट, तपाईँ पानी कम पिउनुभयो, खाना चाहिँ बढी डाइजेसनमा टाइम लाग्ने चाहिँ रेसादार चिज कम भएको तर फास्ट फुड टाइपको आइटम खानुभयो भने खानाहरू एकअर्कासँग ठोकिएर आन्द्राको भित्री लेयरमा टाँसिने हुन्छ। अर्को तपाईँलाई कुनै अर्को रोग छ, सपोज तपाईँलाई थाइरोइड छ, सुगर छ र आन्द्रा अल्छी भयो, आन्द्रा छिटो चल्दै चलेन, छिटो चले पखाला हुने भयो भने आन्द्रा अल्छी भयो भने कब्जियत हुन सक्ने भयो। यी सबै कारण हेरेर औषधि गर्नुपर्छ र यी सबैको पनि फेरि पक्का पक्की गर्नलाई तपाईँले अघि मैले भने जस्तै सिस्टममा रोग छ कि छैन हेर्ने, सिस्टममा रोग नभए फेरि लोकलमा त्यहाँ केही प्रब्लम छ कि छैन हेर्ने। इन्दिरा अर्यालजी नमस्कार, मिना कुमारी रेग्मीजी नमस्ते, ओम सेन्चुरीजी नमस्कार, कृष्ण सर नमस्कार, शिवु भाइ फेरि जोडिनु भएको छ। ल अब मैले अलि हामी घर्कियो पनि समय, म फेरि सबैलाई अनुरोध गर्न चाहन्छु, साथीहरू ढिलो आउनुभएको भए अबको 5 मिनटमा हामीले 1 घन्टामा के कुरा गऱ्यौँ त्यो ब्रिफ गर्न चाहन्छु। समग्रमा हामी कुनै पनि फेसबुक लाइभमा एउटा टपिकमा कुरा गर्छौँ, त्यो टपिक हामी 24 घन्टा पहिल्यै दिन्छौँ, त्यो त्यो टपिक 24 घण्टा पहिला दिएको टपिकमा कमेन्ट गर्ने साथीहरूको उत्तर पहिला दिन्छौँ। हाम्रो लाइभलाई हामीले चार भागमा बाँडेका छौँ। एउटा हामीले जुन टपिक दियौँ त्यो टपिकको बारेमा मैले जानेको कुरा 5 मिनटमा भन्छु, कतिपय साथीहरूको उत्तर त्यहीँ आइसक्छ। दोस्रोमा हिजो 24 घन्टादेखि आजको बिचमा आउने कमेन्टहरू, जस्तो आज 79 80 कमेन्ट थियो, त्यसको उत्तर दिन्छु। तेस्रोमा आज लाइभमा जोडिनु भएको सरस्वती अर्यालजी लगायत सबै जति पनि देखिरहेको छु, कृष्ण सापकोटा सर, अनन्त कणेल, जति पनि साथीहरूले त्यो विषयमा सोध्नुभएका प्रश्नहरूको उत्तर दिन्छु। र अन्तिममा हामी फेरि ढिलो जोडिनु भएको साथीहरूलाई भनेर हाम्रो आजको टपिकको बारेमा 5 मिनट समरी भन्छौँ। अब म साथीहरूलाई ढिलो नगरिकन आज हामी के विषयमा कुरा गऱ्यौँ, हामीले घरमा लिएर जानुपर्ने मेसेज के हो अथवा आज हामी सुत्नुभन्दा अगाडि याद गर्नुपर्ने कुरा के हुन् भन्ने भन्न चाहन्छु। त्योभन्दा अगाडि फेरि अन्तिम रिक्वेस्ट, यो लाइभलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै चाहिँ घर घरमा पुर्याउनका लागि, जनतासँग अस्पताल भन्ने मेरो जुन अभियान छ यो अभियानलाई सफल पार्नका लागि। पेटमा सबै रोग ग्यास्ट्रिक हुँदैनन्, सबै पेट दुखेर अचानक इमर्जेन्सीमा जानुपर्ने रोग ग्यास्ट्रिक हुँदैनन्। ग्यास्ट्रिक भनेर तपाईँले हेलचेक्राइ गरेको रोग कहिलेकाहीँ प्याङ्क्रियाटाइटिस, कहिलेकाहीँ एपेन्डिसाइटिस, कहिलेकाहीँ क्यान्सर, अल्सर बिग्रेर क्यान्सर समेत हुन सक्छ। तर त्यसो भन्दैमा धेरै मान्छेमा त्यो हुन्न, थोरै मान्छेमा त्यो हुन्छ। त्यसकारण डेन्जर लक्षण जानौँ। डेन्जर लक्षण, ठिक भइरहेको व्यक्तिलाई मिनेटभरमा पेट दुख्न थाल्यो, इम्पोर्टेन्ट दिनुहोस्। अचानक दिशा कालो या रगत गयो, छुरा रातो रगत, महत्त्व दिनुहोस्। धेरै भमिट नहुने मान्छेलाई अचानक पेट दुख्ने र बान्ता हुन थाल्यो, महत्त्व दिनुहोस्। तपाईँको वर्षौँदेखि वेट घटेको छ, पेटको लक्षण छ, दिशा बिग्रिन्छ, वेट पनि घटेको छ, महत्त्व दिनुहोस्। र तपाईँलाई दीर्घ रोगसँग पेटको लक्षण छ, सुगर, थाइरोइड, अन्य रोगसँग पेटको लक्षण छ, महत्त्व दिनुहोस्। यो 7-8 वटा कुरालाई तपाईँ महत्त्व दिनुहोस्। कस्तो बेलामा के टेस्ट गर्ने? आन्द्रा बाहिर रोग भएकोलाई भिडियो गर्ने। कलेजो, पित्तथैलो, फियो, मृगौला, पिसाब घर, पिसाब थैलो, छोरा मान्छेमा भए प्रोस्टेट, महिलामा भए पाठेघर, यो सबै भिडियोले हेर्ने। भिडियोले नदेखे शङ्का लाए सिटी स्क्यान गर्ने। यत्तिकै सबैलाई इन्डोस्कोपी गरिदेऊ भनेर सबैमा म जे रोगमा नि मलाई भिडियो गरिदेऊ भनेर नभनाऊ, डाक्टरलाई रोज्न दिउँ, तपाईँको प्रष्ट समस्या बताउँ। पेट पोल्छ, अमिलो पानी आउँछ, ढुम्म हुन्छ, सुमसुम्ती हुन्छ, खानाको नलीमा नि पोल्छ, खायो कि त पोल्दै जान्छ, तर दिशा बिग्रिए होइन। धेरैजसो माथिल्लो पेटमा समात्छ, ग्यास्ट्रिक भएको, ग्यास्ट्रिक उम्लिएको, ग्यास्ट्रिक सामान्य कडा अथवा अल्सर हुन सक्छ। इन्डोस्कोपी गरेर फाइनल गरौँ। सबैभन्दा इम्पोर्टेन्ट कज चाहिँ खाना होइन, खानालाई एक नम्बर दोष नदिउँ। रगतमा अथवा त्यहाँ आन्द्रामा हुने एच पाइलोरी, पेटमा हुने एच पाइलोरी भन्ने ग्यास्ट्रिक बनाउने कीटाणुले गर्दा हुने हो। कतिपयले त ग्यास्ट्रिकमा नि एन्टिबायोटिक दिए डाक्टरले, त्यो पनि हजार हजार एमजी भनेर आउनुहुन्छ, त्यो हजारै हुन्छ। संसारभरि एउटै प्रोटोकल हुन्छ। त्यसमा चाहिँ एमोक्सिलिन भन्ने र क्लारिथ्रो अथवा एमोक्सिलिन र लिभो अथवा एमोक्सिलिन र मेट्रो 1000 एमजी बिहान बेलुका खानुपर्छ। त्यो बढी दिएको होइन, त्यो संसारभरिको प्रोटोकल हो। तपाईँले हेर्न सक्नुहुन्छ। ट्रिपल रेजिमेन्ट, ट्रिपल भनेको तिनवटा मिलाएर दिने भएर ट्रिपल रेजिमेन्ट अथवा एच पाइलोरीको ट्रिटमेन्ट। त्योसँग प्यान्टोप्राजोल भन्नुहोस्, ल्यान्सोप्राजोल भन्नुहोस्, इसोमोप्राजोल, यो डाक्टरको चोइस हो। तर अन्धाधुन्दा प्यान्टोप्राजोल नखानु होला। कहिलेकाहीँ शरीरमा आवश्यक पर्ने एसिड पनि ज्यानले बनाउनुपर्छ, त्यो नबन्न सक्छ। कथम कदाचित पेटको लक्षणसँग दिशाको लक्षण छ भने जम्मा दुईटा कुरा याद गर्नुहोस्। दिशा चिप्लो पातलो मात्रै हुन्छ, तपाईँ स्ट्रेस लिइरहनुहुन्छ, खायो कि टोयलेट जानुपर्छ, अरू केही भेटिएन, कोलोनोस्कोपी राम्रो देखियो भने तपाईँको आन्द्राको एलर्जी हो, डर मान्न पर्दैन। खानपान फुड ह्याबिटमा धेरै जसो चिल्लो पिरो अमिलो पिरो मसलाहरू नखानुहोस्, समयमा खाना खाने सेड्युल बनाउनुहोस्, स्ट्रेस नलिनुहोस्। मैले यसलाई नसे ग्यास्ट्रिक भन्छु कि रोग नभेटिने बिरामीले मलाई जबरजस्ती रोग छ भनिरहने। त्यसो भएको हुनाले त्यस्तोमा चाहिँ कतिपय दबाईहरू पनि छन्, हामी दबाई पनि दिन्छौँ। र गहुँको पिठोबाट बनेका आइटम र दुधबाट बनेका आइटम, कहिलेकाहीँ मासुको आइटमहरूले ल्याक्टोज इन्टोलरेन्स भएर अथवा ग्लुटिन भन्ने पिठोमा हुने कुराले त्यो एलर्जीले पनि आन्द्रा एलर्जी हुनसक्छ। त्यो चिज केही समय नखाएर चेक गर्न पनि सक्नुहुन्छ। बच्चाहरूमा चाहिँ यत्तिकै पनि पेट दुख्ने साइकोलोजिकल अथवा आन्द्रालाई चाहिँ इम्युन सिस्टम डेभलप नभइसकेर हुनसक्छ। कतिपय शरीरमा आन्द्राले नसोच्ने रोग, माल एब्जर्प्सन सिन्ड्रोम भन्छौँ हामी, नसोसिने रोग हुन्छ। त्यसमा पटक पटक लामो समयसम्म दिशा पातल लाग्ने, वेट घट्दै जाने हुनसक्छ। त्यस्तो केसमा सुगर र थाइरोइड छ कि छैन पहिला पक्का गरेर हेर्नु पर्यो। कथम कदाचित 70 भन्दा बढी उमेरमा पटक पटक बिहानको टाइममा दिशा लाएर दिशा इन्कम्प्लिट भए जस्तो हुने, रगत आउँछ भने क्यान्सरको समेत सङ्केत हुनसक्छ। इन्डोस्कोपी कोलोनोस्कोपी गर्नु पर्यो। सबै केसमा शङ्का लाग्यो भने पेटको सिटी स्क्यान गर्न सकिन्छ।
वर्षौँ लक्षण भयो भने म त बर्बाद भएँ डाक्टर साहब, ग्यास्ट्रिकले मर्ने न बाँच्नु भएको छ, मेरो जस्तो ठुलो रोग त कोही छैन भनेर रोगभित्र सबैभन्दा नम्बर 1 रोगी को हुने भनेर कम्पिटिसन गर्दै बिरामी आएको पनि देखाएको छु। त्यस्तो नसोच्नु। तपाईँलाई कुनै रोग 20 वर्षदेखि छ भने अर्को 20 वर्ष पनि त्यो जान्छ, त्यो झन् डेन्जर होइन। बरु 20 मिनट अगाडि ठिक भएको मान्छे अचानक दिशा कालो हुँदै आयो 20 मिनटमा भने बरु त्यो ज्यानलाई खतरा, अल्सर भएको हुनसक्छ, तुरुन्तै एक्सन लिनु पर्यो। 20 वर्षदेखि मलाई पोलिरहेछ, कता हो कता हो, कहाँ हो कहाँ हो, कसरी हो कसरी पोल्छ भन्नुभयो भने पोलिरहन्छ भन्नुभयो भने उही रत्न पार्कमा हामी केटकेटी हुँदा सुन्थ्यौँ कि पोलिरहन्छ, पेट दुखिरहन्छ भन्ने, र उहाँहरूले आयुर्वेदिक दबाई भेट्नुहुन्छ। अब यहाँ पनि आयुर्वेदिकको पनि कुरा गरौँ। हामीले आयुर्वेदिकलाई मैले अपमान त गर्दिनँ, तर कहिलेकाहीँ साइन्सलाई चाहिँ फलो गर्नुपर्छ। भनेको मतलब हामीले चाहिँ एक नम्बरमा मैले कहिले औषधिको कुरा गरेको छैन नि, अहिले पनि मैले दबाईको कुरा गर्दै छैन। मैले रोग पत्ता लगाउँ पत्ता लगाउँ पत्ता लगाउँ, रोग पत्ता लगाएपछि दबाई मिल्छ। तपाईँ टाढी जाँदै हुनुहुन्छ भने तपाईँ गएको बाटो ठिक छ कि छैन, कतै तपाईँ माडी त जाँदै हुनुहुन्छ कि हुनुहुन्न, बुझ्नु त पऱ्यो नि त। त्यसो भएर तपाईँको रोगको रोड म्याप पत्ता लगाउने चाहिँ डायग्नोसिसले हो। मलाई ठिक भएन ठिक भएन, तपाईँ गलत बाटो हिँड्नु भएको छ भने सयौँ कोस हिँड्दा पनि तपाईँ आफू हिँड्न खोजेको ठाउँमा पुग्नुहुन्न। त्यसकारण तपाईँको रोग चाहिँ 100% विशेषज्ञलाई देखाएर पत्ता लागेको हो कि होइन, यो कुरामा चाहिँ बरु 10 चोटि आफ्नो डाक्टरलाई प्रश्न गर्नुहोस्। पत्ता नलागेको भए थप कहाँ जानुपर्ने के गर्ने पत्ता लगाउनु सोध्नुहोस्। तर आफूले आफूलाई रोगी मान्ने, कमजोर मान्ने, मलाई त यस्तोसम्म आउनुहुन्छ कि आमा चिल्लो अमिलो पिरो मसला नखानु भन्नु, ए म त त्यो खाँदै खान्न। आमा अमिलो अचार गाडेको चिजहरू होइन, अमिलो दही गुन्द्रुक मसला पुरानो कुरो खाँदा, ए म त त्यो खाँदै खान्नु। आमा माछा मासु नुन चिल्लो कम गरेर खानुपर्छ, ए जिन्दगी माछा मासुको स्वादै थाहा छैन। साग सब्जी खानु, मलाई चिसो लाग्छ खान्न। पानी खानु, पानी खायो कि त मलाई रातिमा 15 चोटि ए बाबा खाने के हो, ढुङ्गा माटो खाने। त्यसो भएर साइन्सले व्याख्या गरेको कुरा के हो भने पानी प्रशस्त पिउन हुन्छ, रेसादार चिजहरू फलफुलहरू खान हुन्छ, दाल भात तरकारी फलफुल जुस रस नुन चिल्लो अमिलो पिरो मसला कम राखेर खान हुन्छ, खानाको टाइम फिक्स गर्नुपर्छ, दिउँसो बिहान गाडीलाई पनि चलाउने गाडीमा तेल हाल्नुपर्छ, ग्यारेजमा राख्नेलाई तेल हाल्नु पर्दैन। त्यही भएर दिउँसो काम गर्ने ज्यानलाई राम्रो खानु पर्यो, राति कम खाने, छिटो खाने, थोरै खाने गर्नुपर्छ र आफ्नो सेड्युल आफैले बनाउनुपर्छ। ए मेरो खानाको टाइम मिल्दैन, म त गाडी चलाउँछु, कतिपय साथीहरू म गाडी चलाउँछु मेरो खानाको टाइम, तपाईँ गाडीको स्टियरिङ तपाईँसँग छ नि त, तपाईँले मिलाउनु पऱ्यो त्यो कुरा, आफ्नो खानाको टाइम। यसरी यो गरेर आफूलाई स्वस्थ बनाउन प्रयास गरौँ। अरू कतिपय कभर नगरेका उत्तर नआएको अनन्त कणेलजी पनि जोडिनु भएको छ, मलद्वार दुख्छ भनेर, यसको बारेमा नि हामी पछि सल्लाह गरौँला। आज अब टाइम घर्किसकेको हुनाले साथीहरूलाई अर्को चाहिँ मैले शरीरको भाग अनुसार रोग पत्ता लगाउने तरिका सिकाएको थिएँ, मैले फेरि सिकाउँछु एकचोटि। मुटुबाट सिधा तल जाँदा दाहिने साइडको अथवा मध्यसम्म पनि दुख्यो, दाहिने साइडतिर, सरी मुटु भनेपछि देब्रे, देब्रेको तल जाँदा दुख्यो भने आमाशयको घुम्ने भाग ग्यास्ट्रिकले, अलि तल जानुभयो र देब्रे साइडको नाइटोको देब्रेतिर दुख्यो भने कतै प्याङ्क्रियाटाइटिसले बेसनी दुख्यो भने प्याङ्क्रियाटाइटिसले, अलि तल देब्रेमा जानुभयो भने किडनीको स्टोन बाटामा खसेर अड्केर, बिचैमा दुख्यो, पिसाब थैलोको माथिपट्टि दुख्यो, तल्लो पेटको बिचमा सेन्टरमा दुख्यो भने कतै पत्थरी गएर नली थैलोमा अड्केर अथवा पिसाब खराब भएर ज्वरो आएको आएन, पिसाब पोले पोले होइन याद गरेर, ठुलो आन्द्रा सुन्नियो भने कोलाइटिस भएर हुनसक्छ। दाहिने साइडमा जाउँ, ठिक दाहिने साइडको तल करङको ठिक तलपट्टि दुख्यो भने त्यहाँ कलेजो हुन्छ, जन्डिस छ कि छैन, त्यहाँ पित्त थैलो हुन्छ, कतै पित्त थैलोको पत्थरीले त होइन, भिडियोले देखाउँछ। अलि तल जाऊँ, फेरि दाहिनेतिरको किडनीको नलीमा आएर अड्केर स्टोन खसेर त होइन, दाहिने साइडको तल्लो पेटमा जाउँ, कतै एपेन्डिक्सले त होइन, महिलाहरूमा भए ओभरी भन्ने भाग हुन्छ, त्यो ट्विस्ट भएर रोटेसन भएर त होइन, अथवा पाठेघर सम्बन्धी रोगले त होइन। यी सबै कुरालाई अलिकति केयरफुलनेस, अङ्गको साइट अनुसार कुन कहाँ हुन्छ भन्ने जानियो र बाँकी रहेको अवस्थामा एउटा स्वस्थ जीवन आफ्नो सेड्युलमा काम गर्ने, खानपानमा रहनसहनमा ध्यान दिने। मैले अघि नै भने alcohol, smoking, caffeine, carbonated drink, Coca Cola, पेय पदार्थहरूको मात्रा कतिपय कुरा बन्दै गर्ने, कतिपय कुरा जस्तो तपाईँ चाहिँ क्याफिन जन्य पदार्थहरू खानुहुन्छ भने कम गर्ने गरियो भने धेरै समस्या पेटको समाधान हुन्छ। हामी 2 हप्तासम्म ग्यास्ट्रिक प्लस पेटको विषयमा लाइभ गऱ्यौँ। अर्को हप्ता म फेरि साथीहरूलाई अन्तिममा भन्न चाहन्छु, अर्को हप्ता हाम्रो टपिक चाहिँ झमझम, झमझम पोल्ने, झमझमाउँछ, पोल्छ, कता हो कता हो दुख्छ, हातगोडा चिसो हुन्छ, तातो हुन्छ, निदाउँछ, नसुन्निकन देख्दा अरूले हेर्दा केही छैन तर म खुट्टा नठटाइकन निदाउन सक्दिनँ, राति खुट्टा एकदम चाहिँ एक ठाउँमा नठोकिकन खुट्टा ठिक हुन्न, रेस्टलेस हुन्छ आदि जस्ता सबै कुराहरू हुनु पर्यो। र यी सबै विषयहरूको उत्तरसहित अर्को हप्ता आउनेछौँ, शनिबार यसको पोस्ट राख्नेछौँ। साथीहरूलाई फेरि एकचोटि अन्तिममा यो लाइभलाई सेयर गरिदिन अनुरोध गर्दै, जति पनि साथीहरूलाई व्यक्तिगत रूपमा नाम लिन सकिनँ उहाँहरूप्रति क्षमा माग्दै, आजको लाइभ अलि लामो पनि भयो, साथीहरूको सहभागिताले गर्दा लामो बनायो, यहाँहरूप्रति आभार प्रकट गर्दै आजको लाइभबाट भने म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ सन्ध्या।